रेस्लर रोमन रेन्स उसको जिउमा भएको ट्याटु छ नि, त्यो चाहिँ पोलिनेसियन डिजाइन, त्यही टटाउलाई नै अहिले चाहिँ ट्याटु भन्छ। थारूहरूबाट चाहिँ यसलाई चाहिँ गोदना भन्छ। त्यो ट्याटु बनाए चाहिँ मलाई पछि रिग्रेट हुन्छ कि हुँदैन त्यो सोच्नु पऱ्यो। फर्म चाहिँ हामीले क्लाइन्टलाई दिन्छौँ, उसलाई केही एलर्जीहरू छ कि छैन, रोगहरूबाट सङ्क्रमण भएको छ कि छैन मेन्सन गर्नुपर्छ। अन्डर एजको लागि चाहिँ हामीले चाहिँ काम गर्दैनौँ। बाहिर चाहिँ ट्याटु भनेको चाहिँ कैदीहरूलाई चाहिँ चिन्नको लागि बनाइन्थ्यो। उसको जिउमा चाहिँ एउटा कालो धागो चाहिँ बाँधेको हुनुपर्ने रे कि, घाँटीमा होस्, कम्मरमा होस्, हातमा होस्, जहीँ तहीँ होस् होइन। त्यो धागो बाँधेन भने चाहिँ उहाँ बिरामी हुने। पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ काँडाले हड्डीले घोचेर बनाउँथ्यो क्या, कोही चाहिँ अब झ्याप भएर पनि आइदिने कि, अनि त्यस्तोलाई फेरि हामीले कामै गर्दैन। स्किनमा चाहिँ हाम्रो तिनवटा लेयर हुन्छ, एपिडर्मिस हुन्छ एउटा, डर्मिस भन्ने हुन्छ, तल चाहिँ हाइपोडर्मिस भन्ने हुन्छ। ट्याटुको इङ्क चाहिँ सेकेन्ड लेयरमा बस्छ। 1.5 mm देखि 2 mm सम्म स्किनमा इन्जेक्ट गर्छौँ। अलिकति मोटो छालामा चाहिँ तपाईँको पेन चाहिँ अलिक कम हुन्छ कि, जति पातलो छाला छ नि त्यहाँ चाहिँ पेन अलिक बेसी हुन्छ नि। हजुर,
टाइप्स अफ निडल्सहरू चाहिँ के के हुन्छ?
लाइनर हुन्छ होइन, सेडर अनि म्याग्नम, राउन्ड सेडर, कुनै लाइनिङ वर्कहरू छ, कोइल मेसिनै अलिक बेस्ट हुन्छ। त्यसको हिटिङ पन्चिङहरू चाहिँ राम्रो हुन्छ क्या, अलिक हार्ड हुन्छ। केमा प्र्याक्टिस गर्ने भन्दा त बङ्गुरको छाला घामले चाहिँ हाम्रो ट्याटुलाई चाहिँ अलिकति फेडेड बनाइदिन्छ क्या, त्यो एकदम भिजिराख्नु चाहिँ हुँदैन। ट्याटुमा स्विमिङहरू गर्नु भएन, चिलाउनु कोट्याउनु हुँदैन। 3-4 दिनपछि चाहिँ एकदमै चिलाउँछ क्या। रियलिस्टिक वर्कहरूको लागि चाहिँ पेन मेसिन अनि रोटरी मेसिनहरू चाहिँ अलिक राम्रो हुन्छ। त्यो आर्टिस्टको कामहरू कस्तो छ, हाइजिनहरू मेन्टेन गरेर काम गर्छ, रिजल्टहरू कस्तो छ त्यो चेक गर्नुपर्छ कि। एउटा भाइ थियो, दाइ मलाई नि ट्याटु हानिदिनु न अरे। त्यो बेला के थाहा मैले बनाइदिएँ, के गर्ने भन्दा त यस्तोमा त पुरा नाम लेख्ने रे क्या। त्यो भाइको नाम प्रकाश, PAKASH लेखिदिएँ होइन। अनि त्यसले यसो भइरहेछ, दाइ मेरो त यहाँ आर नै छैन।
हामी अन एयर जाँदैछौँ।
ओके ठिक छ, जाउँ,
स्वागत छ हजुरलाई पोडकास्टमा।
हस् thank you.
Okay, आज हामी चाहिँ ट्याटुको बारेमा कुरा गर्छौँ। हिस्ट्रीदेखि सुरु गरौँ न। ट्याटु चाहिँ कहाँबाट आयो र ट्याटु भन्ने कुरा चाहिँ वर्ड चाहिँ कहाँबाट हजुरले भनिदिनुहोस् मलाई, कहाँबाट आयो?
ट्याटु चाहिँ अब सबैको आफ्नो आफ्नै हिस्ट्री छ कि खासमा चाहिँ, अब यहीँबाट आयो भन्ने चाहिँ हुँदैन।
ओके
तर तपाईँको त्यो ट्याटु भन्ने वर्ड चाहिँ थैटेन भन्ने भाषाबाट टटाउ भन्छ। यो चाहिँ तपाईँको पोलिनेसियन कल्चरबाट हो क्या।
ओके
त्यही टटाउलाई नै अहिले चाहिँ ट्याटु भन्छ। अब नेपालमा चाहिँ तपाईँको नेवारीहरूबाट छुट्टै हुन्छ होइन, अनि थारूहरूबाट छुट्टै हुन्छ। थारूहरूबाट चाहिँ यसलाई चाहिँ गोदना भन्छ।
गोदना।
हजुर, गोदना भन्छ कि। त्यो सबैको आफ्नो आफ्नै कल्चरहरू छ कि यसमा चाहिँ।
सो गोदना भनेको चाहिँ ट्याटु कि के डिफ्रेन्ट छ त्यसको अर्थ?
होइन, तपाईँको त्यो स्किन आर्ट के अब
ए ओके। जस्तै यो छ नि ट्याटु चाहिँ पहिला हजुरबाको पालादेखि नै चलिआएको कि त्योभन्दा धेरै नै वर्ष अगाडि?
त्योभन्दा त धेरै वर्ष अगाडि हो नि। तपाईँको ट्याटु चाहिँ अब एउटा धर्म, आस्था होइन, कल्चरहरूसँग चाहिँ एकदमै रिलेट छ कि, एकदमै नजिकबाट रिलेट छ कि।
ए ओके।
त्यही भएर चाहिँ यही बेला सुरु भयो भन्ने चाहिँ छैन, यो चाहिँ अलि धेरै नै पुरानो नै हो।
अनि कतिजनाले चाहिँ एज अ यो कल्चर बेसिसमा एज अ मोडर्न आर्टको थ्रुबाट पनि चिनिरहेछ नि त होइन? सो पहिलाको हजुरले देख्नुभएको छ नि त ट्याटुहरू र अहिलेको मोडर्न ट्याटुहरूमा सो डिफ्रेन्सेस के पाउनु भएको छ?
हजुर, पहिलाको चाहिँ अलि ट्रेडिसनल टाइपबाट होइन, तपाईँको सिम्बलहरू धेरै बनाउँथ्यो कि, त्यसपछि मार्कहरू मात्र गर्ने हुन्थ्यो होइन। अहिले चाहिँ तपाईँको जस्तै डिटेल कामहरूमा चाहिँ धेरै फरक छ। जस्तै अहिले मोडर्न आर्टहरू भन्ने हुन्छ नि होइन, तपाईँले कसैको पिक्चरै बनाउँछु भनेर पनि पाइयो क्या होइन, पिक्चरै केही आफ्नो कन्सेप्टहरू केही राखेर डिजाइनहरू गरेर चाहिँ कस्टमाइज डिजाइनहरू गरेर नै बनाउन पाइयो। अनि पहिला पहिला चाहिँ त्यस्तो विधि हुँदैन, नर्मली केही सिम्बलहरू राखेर चाहिँ बनाउँथ्यो कि पहिला पहिला चाहिँ।
सो हजुरलाई केही त्यो कुराहरू सेयर गर्नुमा चाहिँ हजुरलाई थाहा भए अनुसारमा पहिला चाहिँ कसरी बन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
पहिला ट्याटु पहिला चाहिँ अब जस्तै अहिले त इङ्कहरू होइन, निडलहरू त छ नि त होइन, नयाँ नयाँ आइसक्यो मेसिनहरू, निडलहरू।
हजुर, ट्याटुहरू।
पहिला त्यस्तो हुँदैन।
नेपालको कन्टेक्समा चाहिँ कस्तो हुन्छ भने पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ काँडाले होइन, काँडाले अनि त्यसपछि तपाईँको हड्डीले त्यसरी घोचेर बनाउँथ्यो क्या।
काँडाले हड्डीले।
अब कलर चाहिँ के के युज गर्थ्यो भने कोइला हुन्छ नि, आगो बालेर कोइला हुन्छ नि, त्यसलाई पिसेर होइन कालो निकालेर तेलहरू राखेर अनि अथवा कुनै बोट बिरुवाको पातहरूलाई निकालेर निचारेर रस निकालेर त्यसरी चाहिँ कलरहरू रङहरू बनाएर चाहिँ त्यसरी बनाउँथ्यो पहिला चाहिँ।
त्यही त, हाम्रो मम्मी बाबाको पालामा पनि त्यो हातमा खोपेको कुराहरू पनि अझसम्म छ नि त।
हजुर हजुर
सो त्यसले चाहिँ एफेक्ट गर्दैन भन्ने कुरा चाहिँ अब जस्तै हजुरले भन्नुभयो नि बोट बिरुवा काँडाहरूले अब हड्डीहरूले गर्ने भनेर।
हजुर हजुर।
सो त्यो कुरा चाहिँ मोडर्न वाइजमा चाहिँ इङ्क मेसिन्सहरू आएको छ होइन, निडल्सहरू, अनि त्यो कुरा पुरानो कुराहरू चाहिँ किन युज भएको छैन, किन हामी मोडर्नमातिर गइरहेछौँ जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो कुराहरू चाहिँ मेरो विचारमा चाहिँ अब कस्तो हुन्छ भने अब पहिला पहिला त बनाउँदै गयो होइन, हेल्थहरूमा नि त्यति ख्याल राखिँदैन थियो नि त होइन, थाहा हुँदैन के हो कस्तो हो, जुन कुराले गर्दै गयो त्यसमै रिफाइन गर्दै अहिले नयाँ मोडर्न आएको हो नि त होइन।
हजुर। हो हो हो।
त्यही पुरानै कुरालाई नै त्यो अपग्रेड गर्दै अपग्रेड गर्दै अहिलेको आइरहेको है। त्यही भएको भएर चाहिँ अब पहिलाभन्दा चाहिँ अहिलेको इक्विपमेन्टहरू नै युज गरिरहेको कारण चाहिँ त्यही होला।
सो हुन्छ नि, ट्याटुमा चाहिँ पपुलर आर्ट चाहिँ कुन चाहिँ हो जस्तै मान्छेहरूले म्याक्सिमम् बनाउने ट्याटुमा एउटा केही कुरा हुनसक्छ नि त, जस्तै अब जे कुरा पनि ट्रेन्डिङ आउँछ नि त, ट्रेन्ड आउँछ नि, सो ट्याटुमा त्यस्तो ट्रेन्डहरू के छ?
हजुर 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 हजुर। यस्तै ट्रेन्ड भन्ने चाहिँ छैन भनौँ न। ट्याटु बनाउने प्रोसेसहरू चाहिँ बिस्तारै अपग्रेडहरू छ, अपग्रेड भएको छ होइन। त्यो अनुसारले तपाईँको त्यो ट्याटुको रिजल्टको क्वालिटीहरू राम्रो छ होइन।
हजुर।
अनि त्यो डिजाइनिङहरूमा चाहिँ त्यो पुरानो नयाँ त्यस्तो छैन क्या। डिजाइनिङहरू चाहिँ त्यो पुरानो टाइपको डिजाइनहरू पनि अहिले पनि चल्छ होइन, नयाँ रियलिस्टिकहरू अहिले त्यो तिनीहरू पनि गइरहेकै हुन्छ क्या।
ओके, जस्तै स्पेसिफिक भैरवको बनाउने, नभए बोट बिरुवाको एउटा, नभए ड्रागनको बनाउने, नभए के स्कलहरू बनाउने, त्यस्तो के कमन, यो एकदमै कमन चाहिँ यो आइरहेछ यो मात्रै भन्ने चाहिँ छैन त्यस्तो?
हजुर छैन, त्यो चाहिँ तपाईँको मान्छेले कस्तो खालको रोजेछ होइन, हरेक मान्छेको हरेक त्यो इच्छा चाहनाहरू फरक फरक हुन्छ नि त होइन। कसैलाई के बनाउनु मनपर्छ, कसैलाई के बनाउनु मनपर्छ, त्यो अनुसारले चाहिँ यही बनाउनु यही धेरै चल्छ भन्ने चाहिँ छैन। तपाईँको चाहिँ अब पहिला पहिलाको मान्छेहरूको ट्याटु देख्नुभयो भने तपाईँले यस्तो चन्द्रमा जस्तो त्यस्तो बेसी चलिरहेको हुन्थ्यो नि त।
ओम
त्यो टाइममा चाहिँ अब त्यो ट्याटुको डिजाइनिङको क्वालिटीहरू त्यतिमै सीमित थियो भने चाहिँ अहिले चाहिँ धेरै अपग्रेड भइसक्यो भनौँ न होइन। तपाईँको ट्याटु बनाउनको लागि सामानहरू इक्विपमेन्टहरू धेरै खतरा एडभान्स भइसक्यो नि त।
एडभान्स भइसक्यो।
त्यो हिसाबले तपाईँको डिजाइनिङमा नि एडभान्स भइसक्यो क्या।
ओके, हजुरले भन्नुभयो नि सामानहरू कुरा एकदम धेरै नै एडभान्स भइसकेको छ भनेर, जस्तै मेसिनहरू चाहिँ के टाइप्स अफ मेसिनहरू पनि हुन्छ त्यसमा?
हजुर अहिले हुन्छ, अहिले छ नि।
जस्तै जस्तै के के हुन्छ होला?
जस्तै तपाईँको चाहिँ पहिला धेरै जस्तो चाहिँ कोइल मेसिन भन्ने चल्थ्यो कि होइन। कोइल मेसिन भनेको चाहिँ तपाईँको चाहिँ टर्र साउन्ड दिने हुन्छ होइन। त्यसलाई अब मेसिन सेटअप गर्नलाई चाहिँ अलिकति बेसी टाइम लाग्छ, त्यही अनुसारको त्यसको रड निडलहरू आउँथ्यो, हरेक कुराहरू टिप हुन्छ क्या। मेसिन भयो, ग्रिपहरू हुन्छ, ग्रिप भन्ने हुन्छ, त्यसपछि निडल भयो, त्यसको छेउमा टुप्पो हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब एलेङ्गी अथवा नट कस्नेले नट कसेर त्यसरी चाहिँ हामीले सेटअप गरेर राख्नु पर्थ्यो होइन।
ए
त्यो चाहिँ कोइल मेसिनमा त्यस्तै गर्नुपर्छ अहिले पनि। अनि त्यसपछि बिस्तारै अहिले रोटरी मेसिनहरू आयो।
ओके,
रोटरीमा चाहिँ त्यति साउन्ड आउँदैन क्या। त्यो एक त अब मान्छेलाई चाहिँ अब कसै कसैलाई चाहिँ त्यो कोइल मेसिनको साउन्ड एकदमै मनपर्छ भने कसैलाई चाहिँ त्यो साउन्ड मनै पर्दैन, डराउँछ, इरिटेट हुन्छ होइन।
इरिटेट हुन्छ।
त्यसको विकल्पमा रोटरी मेसिनहरू पनि छ। अनि अहिले झन् तपाईँको चाहिँ पेन मेसिनहरू भन्ने छ कि। पेन मेसिनमा चाहिँ तपाईँको के छ भने केही पनि मिलाउनु पर्दैन क्या। त्यसको लागि निडल पनि छुट्टै आउँछ, कार्टेज निडल यत्रो हुन्छ होइन।
यो भन्नाले निडले त
निडल त यत्रो हुन्छ, पहिला त रड निडलहरू यत्रो आउँछ होइन।
ओहो।
त्यो अब हुन त त्यो निडल स्किनमा जाने त त्यो अगाडि छुट्टै हुन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ त्यो अब कोइल मेसिनमा चाहिँ त्यो सेटअप गरेर राख्न अलिक झन्झट टाइम होइन। निडल चेन्ज गर्नको लागि त्यो टोटली सबै नटहरू खोलेर त्यसरी गर्नु पर्थ्यो होइन।
ओहो।
अनि अहिले चाहिँ पेन मेसिनमा चाहिँ कस्तो छ भने यत्रो कार्टेज निडल आउँछ, अनि त्यसमा चाहिँ तपाईँले के गर्ने भने छिराएर टक्क लक गर्दै पुग्यो क्या। तपाईँलाई त्यो निकालेर त्यो नट कसेर त्यसरी चाहिँ झन्झट गरिराख्नु पर्दैन। त्यो भएर चाहिँ अब पहिलाको भन्दा एडभान्स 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 भइरहेको छ सामानहरूमा।
सो त्योभन्दा पनि अरू अरू पनि हुन्छ मेसिनहरू?
मेसिनहरू त्यति नै हो, कोइल छ, रोटरी होइन, अनि पेन्ट मेसिन अहिले चाहिँ त्यति नै।
ओके ओके। सो त्यो कुरामा सबभन्दा इफेक्टिभ हजुरलाई लागेको एकदमै कुन चाहिँ हो?
हजुर, मलाई चाहिँ अब अहिले चाहिँ सजिलोको हिसाबले चाहिँ पेन्ट मेसिन चाहिँ सजिलो लाग्छ क्या। तर कोही कोही आर्टिस्टहरूलाई चाहिँ त्यो पुरानै स्टाइलबाट त्यो सेटअप गर्नको लागि त्यो छुट्टै त्यो आनन्द मिल्छ क्या फेरि। अनि हजुर, अनि तपाईँको चाहिँ ट्याटुको डिजाइन अनुसार अथवा क्याटेगोरी होइन अनुसार चाहिँ तपाईँको मेसिनहरू चाहिँ छुट्टा छुट्टै राम्रो हुन्छ फेरि होइन।
ओके। ए ओके।
अब कसैलाई
इक्जाम्पल कस्तो मलाई ठ्याक्कै बुझाइदिनु।
एक्जाम्पलको लागि चाहिँ तपाईँको कुनै लाइनिङ वर्कहरू छ होइन, त्यसको लागि चाहिँ तपाईँको कोइल मेसिनै अलिक बेस्ट हुन्छ क्या। त्यसको हिटिङ पन्चिङहरू चाहिँ राम्रो हुन्छ क्या, अलि हार्ड हुन्छ होइन। अनि तपाईँको सफ्ट रियलिस्टिक वर्कहरूको लागि चाहिँ पेन्ट मेसिन अनि रोटरी मेसिनहरू चाहिँ अलि राम्रो हुन्छ, सफ्ट हुन्छ, सजिलो हुन्छ।
ए ओके। सो हजुरले यो स्किन चाहिँ कति भित्र जान्छ भन्ने पनि म्याटर हुन्छ त्यसमा कि हुँदैन त्यसमा?
हुन्छ नि तपाईँको स्किन चाहिँ जस्तै हाम्रो नर्मली पहिला स्किनको लेयर बुझौँ पहिला होइन। स्किनमा चाहिँ हाम्रो तिनवटा लेयर हुन्छ होइन। तपाईँको चाहिँ के के हुन्छ भने एपिडर्मिस हुन्छ एउटा, एपिडर्मिस भनेको माथिको लेयर भयो। त्यसपछि मिडियम लेयरमा चाहिँ तपाईँको डर्मिस भन्ने हुन्छ होइन, डर्मिस, अनि तल चाहिँ हाइपोडर्मिस भन्ने हुन्छ, तिनवटा लेयर हुन्छ होइन। हामीले ट्याटु गर्दा चाहिँ रिजल्ट आइसक्दा चाहिँ हाम्रो चाहिँ ट्याटुको इङ्क चाहिँ सेकेन्ड लेयरमा बस्छ क्या।
ए ओके।
जस्तै स्किनको तिनवटा लेयर हुन्छ, बिचको लेयरमा चाहिँ हामीले कलर बसाउने हो कि होइन। त्योभन्दा मुनि गयो भने चाहिँ फेरि ट्याटुहरू कसै कसैको फुलिरहेको हुन्छ नि, जस्तो अलिअलि त्यो छाम्दाखेरि नै फिल हुने, त्यो चाहिँ अब तलसम्म पुगेर चाहिँ त्यस्तो हुन्छ क्या।
ए त्यो जस्तो डल्लो डल्लो हुने।
हजुर, डल्लो डल्लो हुनाले त्यो लाइन गर्दाखेरि त्यो स्किनको लेयरबाट थोरै माथि आइरहेको हुन्छ, त्यस्तो हुन्छ क्या होइन।
ए ए ए ओके।
अनि नर्मली हामीले चाहिँ काम गर्दा चाहिँ 1.5 mmदेखि 2 mmसम्म चाहिँ हामीले चाहिँ स्किनमा इन्जेक्ट गर्छौँ होइन। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ जस सेकेन्ड लेयरसम्ममा चाहिँ हामीले राख्ने हो क्या,
ए ओके। अघि भन्नुभयो नि 1.5देखि अर्को कतिसम्म भन्नुभयो mm?
2 mm।
2 mm। So 1.5 mm 2 point just 2 mm भनौँ न, त्यहाँसम्ममा पुग्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो कन्डिसनमा चाहिँ त्यो अप्लाई हुन्छ?
हजुर, maximum। हजुर हजुर,
जस्तै 1.5 चाहिँ कस्तो ट्याटुमा?
होइन हामीले चाहिँ जस त्यति छिराएर चाहिँ तलसम्म चाहिँ हामीले गर्न पाइयो भनेर यो कन्डिसन भन्ने चाहिँ हुँदैन होइन।
ए ओके। जस्तै यो ट्याटु बनाउँदाखेरि चाहिँ हामी तलसम्म जानु पऱ्यो अर डार्क बनाउनु पऱ्यो भने तलसम्म जानु पऱ्यो, त्यस्तो हुँदैन?
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
ओके। सो हामीलाई जस्तै ट्याटु आर्टिस्टले चाहिँ जस्तो मलाई 2 mmकोले चाहिँ इफेक्टिभ हुन्छ भनेर उहाँले त्यो चुज गर्न पाउने जस्तो त्यस्तो पनि हुँदैन?
त्यस्तो त्यो उहाँहरूलाई थाहै हुँदैन त्यो।
ए ए ओके।
नर्मली आर्टिस्टहरूले चाहिँ त्यसरी चाहिँ फिल गरेर चाहिँ गर्ने हो क्या।
ए ओके।
फिल गरेर भन्दा पनि तपाईँको
सो यसमा पेनफुल चाहिँ कुन चाहिँ हुन्छ, 2 mm र?
त्यसमा म्याटर गर्दैन। त्यो चाहिँ तपाईँको पेनमा म्याटर गर्ने भनेको एक त जसले बनाइरहेछ उसले कतिको सहन सक्ने क्षमता छ उसको, एउटा त्यो भयो होइन। अनि अर्को भनेको चाहिँ हाम्रो स्किनको लेयर त काहीँ मोटो काहीँ पातलो हुन्छ नि होइन। जस्तै अब यो साइडतिर अलिक मोटो हुन्छ, यो साइडतिर अलिकति पातलो हुन्छ होइन। अलिकति मोटो छालामा चाहिँ तपाईँको पेन चाहिँ अलिक कम हुन्छ कि, जति पातलो छाला छ नि त्यहाँ चाहिँ पेन अलिक बेसी हुन्छ नि।
ए
त्यो हिसाबले अब मान्छे कसैले सहन सक्छ, कसैले सहन सक्दैन। अब कोही अब ए यस्तो जाँदैन सहन सक्दिहाल्छ भन्ने मान्छेहरू कराएर हुन्छ होइन।
हो।
कोही ए डराएर ए यति त रहेछ नि भन्ने हुन्छ क्या, त्यो मान्छेमा फरक पर्छ त्यो पेन चाहिँ।
सो यो कन्डिसनमा चाहिँ हजुरले चाहिँ एकदमै लङ्गेस्ट ट्याटु हुन्छ नि, यति घन्टाको मैले हाने भन्ने कुरा के छ?
हजुर, एक सेसनमा सेसन वाइज हुन्छ होइन। अब ठुल्ठुलो हुन्छ त्यो त धेरै सेसनहरू पर्छ।
ए ओके। म्याक्सिमम् सेसन कति हान्नुभएको छ?
म्याक्सिमम् सेसन त तपाईँको झन्डै झन्डै 8-9 सेसनसम्म बनाएको छु एउटै ट्याटु।
8-9 सेसन। सो 8-9 सेसनमा चाहिँ हाइएस्ट हुन्छ नि टाइम पिरियड?
टाइम पिरियड तपाईँको झन्डै झन्डै मैले 14 आवर काम गरेको छु non stop भन्दा नि अब बिचबिचमा अलिअलि ब्रेक गरेर,
Non stop 14 hour, बिचमा एकछिन ब्रेक कति कति मिनटको ब्रेक हुन्छ, के हुन्छ, कस्तो हुन्छ?
त्यो यति भन्ने त हुँदैन होइन। अब जस्तै नर्मली 10-15 मिनटको ब्रेक लियो, अब चिया खायो अनि कहिले खाजा खायो, कहिले काहीँ आधी घन्टाको ब्रेक भइदिन्छ, कहिले 10 मिनट, कहिले 5 मिनट, त्यसरी ब्रेक लिएर हामी गरिरहन्छौँ।
सो मलाई स्टोरी भनिदिनु, जस्तो तपाईँले भन्नुभयो नि 14 आवर्सको भयो, त्यति बेला के थियो त? जस्तै अब बिहानदेखि बेलुकासम्म भयो, के थियो त्यो स्टोरी मलाई भनिदिनु।
नर्मली हामीले ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। कसैले त्यो सानो सानो थोरै थोरै अलिअलि गर्दै गर्दै लान्छ, कसैले त्यो पुरै स्लिभहरू बनाउँदाखेरि पुरै पहिला लाइनिङहरू सघाएर आफ्नो त्यो हिसाबबाट गर्छ क्या। अनि त्यो चाहिँ मैले चाहिँ अब गर्दाखेरि चाहिँ एउटा बनाउनु पर्ने थियो मेरो लेग पिस गर्दाखेरि चाहिँ, लेग पिस अथवा अरू गर्दा पनि चाहिँ लाइनिङहरू सबै सघाएर, लाइनिङहरू सघाएर गर्दाखेरि टाइम चाहिँ त्यति जान्छ नि।
जान्छ है। सो 14 आवर्समा पिरियडमा हजुरले स्टार्ट गर्नुभयो, फर्स्ट कति कति ब्रेकै नगरिकन कति आवर्सम्म ननस्टप गर्नुभयो?
नर्मली 1-1.5 घन्टा, अब 1-1.5 घन्टा गर्ने हो
त्यसै 14 आवर्स भन्यो भने खाजा खाना सबै हुन्छ।
खास। त्यस्तो त हुनसक्छ।
14 हुनसक्छ।
अब नर्मली म चाहिँ अब 1-1.5 घन्टा काम गरेर 10-15 मिनट चाहिँ ब्रेक लिन्छु क्या, किनभने अब एउटै पोजिसनमा बसिराख्दाखेरि चाहिँ अब बनाउने मान्छेलाई पनि गाह्रो, आर्टिस्टलाई पनि गाह्रो नि त होइन।
ए ओके, गाह्रो
अब थाक्छ, कहिलेकाहीँ के हुन्छ, एउटै पोजिसनमा त्यो मान्छेलाई राखिराख्न पनि उसलाई पनि गाह्रो हुन्छ।
हो गाह्रो हो।
अनि एकछिन यसो 5-10 मिनट 10-15 मिनट ब्रेक लिएर गर्दाखेरि सजिलो हुन्छ।
सो मैले एउटा बाहिरको हेरेको थिएँ, ट्याटु आर्टिस्टले हान्दा हान्दा ट्याटु आर्टिस्ट नै सुत्नु भएछ कि राति।
ट्याटो आर्टिस्ट सुतेको
भन्नाले पुरै ढलिदिनु भयो भन्नाले धेरैवटा हान्नुभयो होला, धेरै लामो टाइम अफ पिरियडमा, लङ टाइमसम्म।
लङ लङ टाइम। हजुर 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 हजुर।
सो हान्दाखेरि चाहिँ त्यही होइन। सो त्यो अब भाइरलको लागि गर्नुभएको थियो, थाहा भएन होइन, त्यो त्यस्तो पनि हुन्छ।
ए खै हुनसक्ला। अब कस्तो हुन्छ भने एउटै टाइपको प्याटर्नको कामहरू एउटै डिजाइन मात्र गरिराख्दा पनि अलिकति त्यो अल्छी लाग्ने चाहिँ हुन्छ, हुन त नहुने त होइन होइन।
ओके,
अब त्यो हुने बित्तिकै अब हामी एक ब्रेक लिएर चाहिँ एकछिन फ्रेस भएर चाहिँ हामी काम गर्छौँ।
मैले सोधिहालेँ है, जस्तै हजुरले भन्नुभयो नि यो एउटा ट्याटु बनाउँदाखेरि होइन, यो पार्ट चाहिँ एकदमै हुन्छ नि बोरिङ अरू एकदमै हेक्टिक भन्दा लामो समयसम्म जान्छ, जस्तै के हुनसक्छ त्यो चाहिँ?
हजुर। अँ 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 मलाई चाहिँ अलिकति बोरिङ लाग्ने भनेको चाहिँ एउटै फिलहरू एउटै प्याटर्नको धेरै हुन्छ नि, त्यस्तो हुन्छ, अलिकति बोरिङ जस्तो फिल हुन्छ मलाई।
जस्तै जस्तै ठ्याक्कै बुझाइदिनु मलाई।
कस्तो हुन्छ भने अब हामीले काम गर्दाखेरि के माओरी ट्याटो भन्ने हुन्छ, माओरी पोलिनेसियन डिजाइन हुन्छ कि, त्यसमा चाहिँ कस्तो हुन्छ भने सेम प्याटर्नहरू लामो लामो हुन्छ क्या होइन।
जस्तै प्याटर्न कस्तो खालको प्याटर्न, जस्तै फुलको प्याटर्न नभए कस्तो कस्तो खालको?
डिजाइन पोलिनेसियन डिजाइन भन्ने हुन्छ, त्यो माओरी ट्राइब्सहरूको डिजाइन हो कि त्यो चाहिँ।
ए ओके, ए ओके।
जस्तै अब
माउरी भनेको हनी बी, माउरी भनेको
होइन होइन होइन, माओरी भनेको त्यो माओरी कल्चर हुन्छ नि, तपाईँको रेस्लर रोमन रेन्स उसको जिउमा भएको ट्याटु छ नि, त्यो चाहिँ पोलिनेसियन डिजाइन हो क्या त्यो चाहिँ होइन।
कल्चर। ए ओके, ए ओके,
अनि रकको भन्छ नि, त्यो चाहिँ पोलिनेसियन डिजाइनहरू हो कि तिनीहरू चाहिँ पोलिनेसियन माओरी बक्स बक्स जस्तो त्यो त्यस्तो
रक त्यसमा चाहिँ पुरै त्यो फिलअप गरेको। ए ओके, हो।
त्यस्तो डिजाइनहरू चाहिँ त्यो चाहिँ धेरै टाइम लाग्छ कि त्यो चाहिँ। हजुर।
सेसन पनि धेरै हुन्छ।
सेसन अब साइज कत्रो छ, डिजाइन कस्तो छ, त्यो अनुसारले लाग्छ टाइम चाहिँ।
ए ओके। सो यो डिजाइनको कुरा गर्दाखेरि हजुरले चाहिँ डिजाइन चाहिँ केमा बनाउनुहुन्छ, कुन चाहिँ सफ्टवेयर युज गर्नुहुन्छ?
सफ्टवेयर चाहिँ मैले प्रोक्रिएट युज गर्छु।
ए ओके
यो चाहिँ तपाईँको एप्पल उसमा एभाइलेबल छ, त्यो युज गर्छु।
ओके।
अनि अर्को चाहिँ IBIS paint x भन्ने छ, त्यो
त्यो चाहिँ सफ्टवेयरहरू चाहिँ ट्याटुको लागि बनाएको हो कि अरू अरू डिजाइनहरूको लागि पनि बनाएको हो त्यो?
म्याक्सिमम् ट्याटु आर्टिस्टले चाहिँ प्रोक्रिएट चाहिँ युज गर्छ।
ए ओके
अब त्यो ट्याटुको लागि नि एकदमै बेस्ट हुन्छ होइन। अनि त्यसैको लागि भन्नाले त्यसबाट अरू अरू पनि डिजाइनिङहरू गर्न मिल्छ कि, तर ट्याटुकै लागि मात्र भनेर भन्न मिल्दैन।
ओके, भन्न मिलेन। ओके, अनि हजुरले त्यो डिजाइन गर्नु पऱ्यो भने कति कति आवर्स लाग्छ?
हजुर।
जस्तै अब इक्जाम्पलको लागि कुनै स्पेसिफिक दिनु, स्मल साइज, मिडियम अर लार्ज, हजुरले वर्कआउट गर्नु पऱ्यो भने चाहिँ कति लाग्छ?
यति भन्ने टाइमै हुँदैन।
टेन्टेटिभली।
नर्मली सानोतिनो डिजाइनहरू गर्दा त 1.5-2 घन्टा जस्तोमा हामीले गर्न सक्छ डिजाइनहरू होइन। अब कुनै कुनै मान्छेको अब ठुल्ठुलो ट्याटोहरूको डिजाइनहरू कन्सेप्टहरू रेडी गर्नको लागि हामीलाई त टाइम त लाग्छ नै, तर त्यो सफ्टवेयरहरू युज गरेर हामीले त्यसैमै ड्रइङ गर्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ धेरै सजिलो चाहिँ भएको छ, तर यति टाइम भन्ने चाहिँ हुँदैन।
जस्तै क्लाइन्टहरूले चाहिँ उहाँहरूले नै आफै ल्याइदिनुहुन्छ कि डिजाइन गरेर ल्याउनुहुन्छ कि जस्तै कसरी चाहिँ हजुरलाई यो डिजाइन गरिदिनु भनेर हजुरलाई वर्क हजुरले दिनुहुन्छ, कसरी त्यो बुझाइदिनु मलाई।
हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने अब धेरै थरीको हुन्छ क्या क्लाइन्टहरू। अब कोही चाहिँ मोबाइलमा फोटो डाउनलोड गरेर लिएर आएर मलाई यस्तै बनाइदिनुहोस् न भन्छ होइन।
ए।
कसै चाहिँ अब त्यो फोटै लिएर आएर चाहिँ मलाई यसमा चाहिँ अब यो यस्तो भइरहेको छ, मलाई यसमा चाहिँ यो राखिदिनुहोस् न भनेर पनि आउँछ होइन। अनि अरू कोही क्लाइन्ट चाहिँ कस्तो हुन्छ भने मेरो यो यो कन्सेप्ट हो, मेरो यति यति एरियामा बनाउनु पर्ने हो, अनि तपाईँ मलाई एउटा नयाँ डिजाइन गरिदिनुहोस् के कस्तो हुन्छ भनेर त्यसरी नै गर्छ। त्यो अनुसारले नै हामीले डिजाइन गरिदिन्छौँ क्या।
सो धेरै जसो चाहिँ कस्तो खालको कस्टमर, गुगलबाट लिएर आउने, पिन्ट्रेस्टबाट ल्याउने हुन्छ कि कस्टमर, कि कस्तो खालको कस्टमर हुन्छ?
नर्मली म्याक्सिमम् त अहिले त्यस्तै नै छ, तपाईँको अनलाइनमा देख्छ होइन, टिकटक, फेसबुक, इन्स्टा केहीमा देख्छ, पिन्ट्रेस्टहरू केहीमा देख्छ, अनि त्यही डाउनलोड गरेर रेफरेन्सको लागि लिएर आउनुहुन्छ क्या। रेफरेन्सको लागि लिएर आएर त्यो अनुसारले पनि डिजाइनहरू रेडी हुन्छ। अनि फेरि अर्को अर्को क्लाइन्ट चाहिँ कस्तो हुन्छ भने जस्तै आर्टिस्टको बेस्ट के छ होइन, बेस्ट केमा डिजाइन गर्नुहुन्छ उहाँले, केमा चाहिँ राम्रो छ होइन, आर्टिस्टको डिजाइन कस्तो हो होइन, इमेजिनेसन भनौँ न होइन।
ओके। इमेजिनेसन कहाँसम्म छ?
उहाँ क्यानभास लिएर आउनुहुन्छ, मेरो यो हात भरिदिनुहोस् अथवा मेरो यति एरियामा ट्याटु बनाउनु पऱ्यो तर तपाईँको डिजाइन बनाइदिनु भन्यो भने नि हुन्छ क्या।
ओके।
त्यो चाहिँ अब हामीलाई कस्तो खालको मनपर्छ, हाम्रो क्याटेगोरी के हो, त्यो अनुसारले चाहिँ हामीले डिजाइन चाहिँ बनाइदिइरहन्छ।
ओके। अनि यो छ नि हजुरले सफ्टवेयर युज गर्नुहुन्छ भने नि त्यो चाहिँ म्याक्सिमम् चाहिँ म्यानुअली हुन्छ कि त्यो सफ्टवेयर चाहिँ कस्तो कस्तो खालको छ त्यो?
त्यो सफ्टवेयर भन्नाले त्यसमा चाहिँ हामीले ड्रइङै गर्ने हो क्या। जस्तै हामीले स्केच गर्छौँ नि होइन, स्केच गर्छौँ अनि त्यो डिजिटलाइज मात्र हो।
ओके।
हामीले स्केच प्याडमा गर्दाखेरि कहीँ बिग्रेला मेटिरहनु पऱ्यो, टाइम बेसी लाग्छ होइन। त्यसमा चाहिँ टाइम कम लाग्छ, सजिलो हुन्छ क्या बनाउनको लागि चाहिँ।
ओके। सो हजुरलाई चाहिँ केमा मजा आउँछ? हजुरलाई यस्तो बनाइदिनु न मलाई, मेरो चाहिँ यस्तो यस्तो कन्सेप्ट छ, हजुरले मलाई चाहिँ हेल्प गरिदिनु अनि हजुरको आफ्नै क्रिएटिभिटीमा एउटा निकालिदिनु भनेर चाहिँ त्यसमा मजा आउँछ कि अब पिन्ट्रेस्टमा टक्क ल्याइदियो अब त्यो गर्न सजिलो हुन्छ कि केमा रमाइलो हुन्छ?
हजुर, हामीलाई त अनि हाम्रो आर्टवर्क बनाउन मजा आउँछ नि खासमा त होइन। कस्तो भने हाम्रो आफ्नो एउटा क्रिएटिभिटी देखाउन पाउँछ, सो गर्न पाउँछ।
नाइस।
तर यहाँ कन्टेक्समा चाहिँ त्यस्तो चाहिँ अलिक कमै छ क्या।
है,
हामी अरू कपी वर्कहरू गर्दैनौँ, हामी हाम्रै डिजाइन मात्र गर्छौँ भनेर पनि यहाँ मिल्दैन क्या, किनभने सस्टेन हुन गाह्रो छ क्या त्यो हाम्रै डिजाइनमा मात्र गर्दा पनि।
मिल्दैन है। सो पर्सेन्टेज हेर्नु पऱ्यो भने कति पर्सेन्ट छ त्यो जुन गुगल, पिन्ट्रेस्ट, सोसियल मिडियाको थ्रुबाट ल्याउने मान्छेहरू?
झन्डै झन्डै 90% होला।
आम्मा, 90% नै?
हजुर, 90, त्यो 90 भन्दा नि अब 60% भनौँ न, 60% छ होइन।
हजुर।
अनि अरू बाँकी भनेको चाहिँ तपाईँको चाहिँ अब त्यो डिजाइनिङ मात्र होइन क्या, अब कसैको नामहरू बनाउँछ, कसैले आफ्नो मान्छेको पोर्ट्रेटहरू बनाउँछ होइन, तिनीहरूलाई त्यति कपी डिजाइन भन्न मिलेन नि त होइन।
ओके। हो हो हो।
त्यो मान्छेहरू नि हुन्छ, मिक्स छ क्या, तर आर्टिस्टकै उसबाट बनाउने चाहिँ धेरै कम छ।
ओके। सो हामी प्रिन्टमा पनि गयो, अब त्यो प्रिन्ट भएर चाहिँ जस्तै कसरी प्रोसेस भएर चाहिँ अब हातमा अब जिउमा अब त्यो कुरा ट्याटुमा अब चेन्जेस आउँछ त्यो, सो त्यसको प्रोसेसहरू मलाई भनिदिनु न, के के हुन्छ? डिजाइन हुन्छ त्यसपछि?
त्यसपछि जस्तै हामीले चाहिँ अब पहिला पहिला चाहिँ कस्तो हुन्छ भने ड्रइङ गऱ्यो होइन, पेपरमा डिजाइन ड्रइङ गरेर त्यसैलाई अब कम्प्युटरमा राखेर साइज सानो ठुलो बनाएर त्यो हामीले हातले कार्बनमा ट्रेस गरेर चाहिँ छापेर चाहिँ हामीले गर्ने हो कि। अहिले चाहिँ तपाईँको चाहिँ प्रिन्टरहरू नै पाउँछ क्या, हामीले चाहिँ त्यो एउटा रेडी गर्ने, हाम्रो लागि आउटलाइनहरू हामीले रेडी गर्छौँ हामीले होइन, त्यही सफ्टवेयरबाट रेडी गरेर अनि डाइरेक्ट साइजहरू नापेर प्रिन्टहरू डाइरेक्ट प्रिन्ट गर्न मिल्छ कि त्यो कार्बनमा डाइरेक्ट प्रिन्ट हुन्छ अनि त्यसलाई छापेर चाहिँ गर्ने हो।
ओके।
अहिले
कार्बनमा छाप्ने भने चाहिँ सो कार्बन पेपर भनेको चाहिँ कस्तो भन्नाले त्यो वाइट कलरको पेपर, त्यो ट्रान्सपेरेन्ट जस्तै?
ट्रान्सप्यारेन्ट हुँदैन तपाईँको कार्बन पेपर भन्नाले थर्मल पेपर हुन्छ नि, त्यसमा हुन्छ कि कार्बन, त्यो कार्बनमै हामीले राखेपछि प्रिन्ट त्यो कार्बन चाहिँ हामीले ट्रेस गर्छ क्या जिउ बडीमा, अब कहाँनिर गर्ने हो, सेपहरू कस्तो हो, साइज कत्रो, त्यो सबै मिलाएर चाहिँ प्रिन्ट गरेर चाहिँ।
ओके। हजुर हजुर। ओके। कार्बनमा चाहिँ प्रिन्ट हुन्छ।
हजुर
त्यहाँदेखि चाहिँ अनि त्यो छाप्दाखेरि चाहिँ यहाँनिर प्रिन्ट बस्छ नि त, त्यो चाहिँ कसरी?
हजुर, त्यो चाहिँ हामीले लिक्विड एउटा युज गर्छौँ होइन, त्यो चाहिँ स्टेन्सिल स्टफ भन्ने हुन्छ, त्यो एउटा लिक्विड हुन्छ होइन।
त्यो लिक्विड कस्तो कस्तो खालको लिक्विड हो? ओके।
त्यो चाहिँ हामीले चाहिँ बडीमा पहिला क्लिन गरेर त्यो लिक्विड राखेपछि चाहिँ हामीले चाहिँ ट्रेस गर्ने हो क्या।
ओके।
त्यो गरे चाहिँ तपाईँको कार्बनमा त्यो जुन त्यो डिजाइन हुन्छ नि पेपरमा कार्बनको, त्यो चाहिँ हामीले स्टेन्सिल स्टफ युज गरेर यसरी राखिसकेपछि चाहिँ ट्रान्सफर हुन्छ कि बडीमा।
ओके।
अनि त्यसपछि चाहिँ हामीले फलो गरेर चाहिँ हामीले काम गर्ने हो।
ओके। हजुरले छ नि भन्दाखेरि चाहिँ मलाई दिमागमा के आयो भने ट्याटुहरू चाहिँ जसको मान्छेको हातमा धेरै रौँ हुन्छ होइन, त्यो मान्छेलाई अब ट्याटु हान्नु मन लाग्यो होइन, अनि अब काट्नुपर्छ कि के छ, काटेर चाहिँ अनि त्यसपछि मजाले देखिन्छ होला कि तपाईँले त्यो अघि भन्नुभयो नि समथिङ त्यो मार्क गर्नु पऱ्यो हातमा, त्यो त अब राम्रोसँग त मार्क नहुन पनि सक्छ नि त होइन।
अँ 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 अँ
सो त्यसको लागि चाहिँ ट्याटु हान्नु पऱ्यो भने चाहिँ रौँहरू काट्नुपर्छ, हेयरहरू पर्छ है।
त्यो पर्छ पर्छ पर्छ। हामीले काम गर्दा चाहिँ अब तपाईँको मार्क भनेको चाहिँ त्यो यो काट्ने हो, रौँहरू सबै क्लिन गर्ने हो। सुरुमा चाहिँ हामीले चाहिँ अब त्यसलाई सेनिटाइज गर्छ पहिला होइन, सोपहरूले सफा गरेर अल्कोहलहरूले सेनिटाइज गरिसकेपछि अनि त्यसको त्यो साइजहरू नापेर पहिल्यै हामीले त्यो पेपरकोमा काटेर चाहिँ अनि ट्रेस गर्छ क्या।
ओके।
त्यसपछि चाहिँ हामीले काम सुरु गर्ने हो।
सेनिटाइज पनि गर्नु पऱ्यो, त्यसपछि लगाएपछि बल्ल नि तपाईँले वर्कआउट गर्नुहुन्छ।
हजुर हजुर, पर्छ त्यो त। हजुर
ए ओके। यो क्रममा त्यो पेपरको प्रिन्टरको कति कति लागत लाग्छ टेन्टेटिभली? जस्तै मैले अब बिजनेस स्टार्ट गर्नु पऱ्यो भने चाहिँ सो कति कति खर्च लाग्छ?
हजुर, कम्पलसरी त होइन तपाईँको प्रिन्टरहरू, त्यो चाहिँ कम्पलसरी छैन होइन, आफ्नो सजिलोको लागि चाहिँ हो क्या त्यो होइन।
ओके। ओके।
मान्छेहरू त अब कस्तो हुन्छ भने हामीले ड्रइङ गरेर पनि काम गर्नुपर्छ क्या, त्यो प्रिन्टरै चाहिन्छ भन्ने चाहिँ हुँदैन। जस्तै कुनै कुनै फ्री ह्यान्ड पनि ड्रइङ गर्नुपर्ने हुन्छ, फ्री ह्यान्ड गरेर नै काम गर्छौँ होइन। अनि त्यो अहिले चाहिँ त्यो सजिलोको लागि चाहिँ तपाईँको प्रिन्टरहरू चाहिँ लिनुपर्छ। अब त्यो लागतहरू चाहिँ नर्मली चाहिँ तपाईँको 20-25 हजारदेखि माथि हुन्छ त्यो एउटा प्रिन्टर लिनको लागि चाहिँ।
ओके, प्रिन्टरको।
हजुर,
ए ओके। अनि हजुरले भन्नुभयो नि यो पेपरको मेजरमेन्टमा त्यसमा छापेर अनि हातमा छाप्ने, अब जिउमा छाप्ने भनेर, त्यो चाहिँ जस्तै जिउको पनि मेजरमेन्ट गर्नुपर्ने हुन्छ कि के छ?
पर्छ पर्छ नि त्यो त।
पर्छ है? किन मेजरमेन्टै नगरिकन त फेरि यता पनि मेजरमेन्ट त फेरि बिग्रिन्छ होइन।
हजुर,
सो इक्वल नापेर त्यो गर्नु पऱ्यो है।
अँ हजुर
अनि अर्को कुरा मैले सोधिहालेँ, जस्तै हातहरू चौरी परेको हुन्छ, अलिकति एजेड मान्छेहरू हुन्छ नि, बडीहरू चौरी परेको, त्यस्तोमा त झनै गाह्रो हुन्छ कि के छ?
हजुर हजुर, त्यस्तो गाह्रो त हुँदैन।
ओके।
चौरी पऱ्यो भन्नाले अलिकति नर्मली अब यो यङ स्किनमा भन्दा चाहिँ अलिकति अप्ठ्यारो त हुन्छ नै होइन, तर त्यस्तो अब गर्नै नमिल्ने त्यस्तो गाह्रो त हुँदैन।
अब जस्तो मैले अब योङमा हानेँ होइन ट्याटु, अब जस्तो म भविष्यमा बुढो भएर चौरी पर्छ नि जिउ, त्यति बेला पनि यो हाम्रो स्ट्रेचिङ यो के अरे हुन्छ नि सबै बिग्रिँदै बिग्रिँदै आउने हुन्छ कि राम्रो नदेखिने हुन्छ कि के हुन्छ ट्याटुमा?
हजुर हजुर, एकदमै बिग्रिने चाहिँ हुँदैन होइन, तर तपाईँको चाहिँ अब स्किन चाउरी पर्दा चाहिँ तपाईँको अलि फिजिएको जस्तो इङ्कहरू अलिअलि फैलिएको जस्तो चाहिँ देखिन्छ,
सो यो ट्याटुको पनि एक्सपायरी डेटहरू त्यस्तो के हुन्छ?
त्यस्तो त हुँदैन।
जस्तै हाम्रो अब जे कुरा पनि एक्सपायरी डेट हुन्छ नि त, अब घर बनायो भने घरको पनि एक्सपायरी, अब ल्यापटप किन्यो भने ल्यापटप, सबै कुराको हुन्छ नि त।
हजुर हजुर हजुर,
सो ट्याटु एउटा बनाएपछि लाइफ लङ फर एभर हुने हो कि त्यसमा केही कुराहरू चाहिँ फेड हुने?
चेन्जेस चाहिँ हुन्छ, त्यो त धेरै टाइम लाग्छ त्यसको लागि चाहिँ। एउटा कुरा कस्तो हुन्छ भने हामीले अहिले ट्याटु बनायौँ अरे होइन, ट्याटु बनायो अब देखिरहेछ अहिले यङमा छ, एकदम खतरै देखिरहेछ होइन। बिस्तारै त्यो टाइम बित्दै गएपछि हामी त अब घाममा गइरहनुपर्छ होइन, घाम त हाम्रो उसमा एक्सपोज भइरहेको हुन्छ, घामले चाहिँ हाम्रो ट्याटुलाई चाहिँ अलिकति फेडेड बनाइदिन्छ क्या। घामको युभी रेहरूले चाहिँ हाम्रो, हजुर, हाम्रो ट्याटुको त्यो कणहरूलाई चाहिँ त्यो टुक्रा टुक्रा बनाइदिन्छ क्या।
एफेक्ट गर्छ। ए ओके।
त्यो चाहिँ लङ प्रोसेस भयो भने चाहिँ त्यो, अनि त्यही भएर चाहिँ ट्याटु अलिकति फैलिएको जस्तो होइन, अनि त्यो सार्पनेस अलि हराए जस्तो चाहिँ हुन्छ पछिसम्म चाहिँ।
ओके। अर्को पनि सोधिहालेँ, जस्तै अब म फिजिकल्ली त्यत्रो मस्कुलर टाइपको त केही पनि छुइनँ होइन, जस्तै अब मैले अब ट्याटु हानेँ होइन, अनि त्यसपछि मैले चाहिँ अब म चाहिँ जिम गर्छु, अब बडी बनाउँछु भनेर बनायो भने चाहिँ त्यसमा फाटिने, अलिकति त्यो स्ट्रेच हुने होइन, किनभने हाम्रो बडी त अब पछि अब हुन्छ नि मस्कुलर भएपछि त मसल्सहरू गेन हुन्छ नि त होइन, त्यो कन्डिसनमा चाहिँ ट्याटुहरू पनि यस्तो फाटिने त्यस्तो त्यस्तो हुन्छ।
हजुर हजुर, हजुर हजुर हजुर, त्यो एकदमै चेन्जै हुने गरे त फाटिँदैन होइन, किनभने हाम्रो ज्यान बढ्दाखेरि त एक साइडबाट मात्र बढ्दैन नि त, सबै साइडबाट बढ्छ नि त होइन। अलिकति फिट भए जस्तो चाहिँ हुने हो कि जस्तो चाहिँ हुन्छ, तर टोटल्ली त्यस्तो चेन्ज हुने चाहिँ हुँदैन, त्यो हुँदैन हुँदैन।
हुँदैन है। सो हामी चाहिँ यतातिर जाउँ, अब जस्तै निडलहरूको बारेमा जाउँ। टाइप्स अफ निडल्सहरू चाहिँ के के हुन्छ?
हजुर, धेरै थरी हुन्छ, तपाईँको लाइनर हुन्छ होइन, सेडर अनि म्याग्नम, राउन्ड सेडर, त्यो धेरै थरी हुन्छ क्या।
सो म्याग्नममा पनि डिफ्रेन्ट हुन्छ रहेछ भित्रभित्र, अनि त्यसमा मलाई एकचोटि भनिदिनु मिल्छ?
हजुर, म्याग्नम भन्दा पहिला म्याग्नममा चाहिँ तपाईँको M1 M2 त्यस्तो हुन्छ कि। अनि त्यसमा अझ तपाईँको गजहरू पनि हुन्छ। गज भन्नाले तपाईँको 8 गज होइन, नर्मली ट्याटुमा 8, 12, 8, 10, 12, 14 त्यस्तो गजहरू हुन्छ क्या।
सो गजले चाहिँ के गर्छ काम?
गजले चाहिँ तपाईँको चाहिँ निडलको थिकनेसहरू हुन्छ। जस्तै तपाईँको 8 गजमा चाहिँ तपाईँको चाहिँ पातलो हुन्छ क्या, तपाईँको त्यो भनेको चाहिँ 0.25 mm हुन्छ क्या होइन।
ओके।
अनि बढ्दै जाँदा 8बाट 10 गयो होइन, 10मा गयो भने चाहिँ तपाईँको 5 mm, 0.5 mm जति अझ ठुलो हुन्छ, अलिकति मोटो हुन्छ थिकनेसहरू होइन।
ए ओके, ए ओके।
त्यसरी चाहिँ त्यो निडलमा चाहिँ फरक पर्छ होइन।
त्यो कुरा चाहिँ कुन कुन स्टेजमा चाहिँ प्रयोग हुन्छ?
त्यो चाहिँ तपाईँको चाहिँ जस्तै डिजाइनिङमा फरक पर्छ होइन। तपाईँको लाइनहरू कोर्नको लागि तपाईँको हामीले चाहिँ लाइनर भन्ने युज हुन्छ, 1, 3, 5, 7, 9 त्यसरी हुन्छ।
ओके।
अनि अर्को हामीले भर्छौँ नि, भर्ने हुनाले फिल गर्नलाई, प्याकिङ गर्नलाई चाहिँ तपाईँको म्याग्नमहरू हुन्छ होइन। म्याग्नमहरू चाहिँ तपाईँको फिल गर्नको लागि चाहिँ सजिलो हुन्छ। अनि त्यो पनि त्यस्तै नै हो, 5देखि सुरु हुन्छ म्याग्नम चाहिँ, त्यसपछि 7 म्याग्नम त्यसरी हुन्छ क्या।
ए ओके।
म्याग्नम हुन्छ, कर्भ म्याग्नम हुन्छ, सेडिङहरू गर्नको लागि, त्यो कलर ब्लेन्डिङ गर्नको लागि।
ओके।
अनि कर्भ म्याग्नम भयो, अनि आरएस भन्ने हुन्छ, राउन्ड सेडर हुन्छ, त्यो चाहिँ सानो एरियामा फिलअप गर्नको लागि।
ओके।
त्यसरी चाहिँ त्यो
सो मलाई इक्जाम्पलको वेमा बुझाइदिनु न, जस्तै ट्याटु हान्दाखेरि चाहिँ सुरुमा बाहिरको आउटर लाइन ड्र हुन्छ होइन, जस्तै तपाईँको ट्याटुमा पनि जो बाहिरको यो एउटा लाइनहरू छ नि, त्यो ड्र गर्नलाई चाहिँ कुन चाहिँ निडल युज हुन्छ?
त्यो लाइन गर्नलाई यस्तै भन्यो, त्यो आर्टिस्ट अनुसार एकदमै फरक पर्छ कि आर्टिस्टले कसरी आफ्नो टुल्सलाई चलाउँछ, युज गर्छ, कसरी युटिलाइज गर्छ, त्यसमा फरक पर्छ कि खासमा चाहिँ।
सो सेडमा पनि त्यही कुरा युज गर्न मिल्यो अर लाइनिङमा पनि त्यही छुट्टै छ?
होइन होइन, छुट्टा छुट्टै हुन्छ, छुट्टा छुट्टै।
त्यो मलाई
लाइनिङमा चाहिँ जस्तै हामीलाई चाहिँ अब एकदमै पातलो लाइन चाहियो अरे होइन, पातलो लाइन चाहियो भने त्यो अनुसारको अब 3को युज गर्न मिल्यो, 5को युज गर्न मिल्यो, त्यो डिजाइनको त्यो थिकनेस अनुसार चाहिँ हामीले युज गर्नुपर्छ क्या।
ओके।
अब जस्तै सानो एरिया छ, हामीले ठुलो साइजको म्याग्नम युज गरेर त भएन होइन, त्यसको लागि त्यही साइजको राइट निडलहरू चाहिँ चुज गरेर हामीले चाहिँ युज गर्न सक्नुपर्छ क्या।
त्यो ओभरस्याटहरू गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ कुन चाहिँ कुराहरू युज हुन्छ? जस्तै तपाईँको यो फिलअप हुन्छ नि, जस्तो पुरै रातो बनाउनु पऱ्यो, पुरै अब ब्ल्याक बनाउनु पऱ्यो भने चाहिँ म्याग्नमै हो।
हजुर हजुर हजुर, त्यो म्याग्नमहरू युज गर्छ।
ए ओके। यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ रहेछ भित्रभित्र होइन त? त्यसो भए
हजुर, त्यसमा त्यही त, अब जस्तै साइज अनुसार भनौँ न होइन, अब 7 म्याग्नम भनेको तपाईँको एउटै निडलमा 7वटा हुन्छ होइन, 9 भनेको 9वटा हुन्छ।
साइज हुन्छ नि। ओके, 7वटा निडल। ओके।
त्यो अनुसारले 13, 26, 49 त्यस्तो नि हुन्छ। 49 भने ठुलो हुन्छ क्या,
सो त्यो कुराले चाहिँ आफ्नो काम पनि चाँडो हुन्छ।
केही हदसम्म चाँडै हुन्छ।
सो 7 चलाउनु र 14 चलाउनुमा डिफ्रेन्ट भयो होइन त?
हुन्छ हुन्छ, डिफ्रेन्ट हो।
धेरैचोटि अब पुस्दै गर्दै पुस्दै गर्नु पऱ्यो 7मा, 14मा धेरैवटामा भइसकिहाल्छ।
हजुर
मैले त्यो त्यसरी बुझिरहेको छु है। त्यो हाम्रो हजुरले छ नि 14 अब 20को हुन्छ नि म्याग्नमहरू युज गर्दाखेरि चाहिँ 20वटा पालसम्ममा भित्र छिरिरहेछ होइन यसरी।
हजुर,
अब जस्तै 7 भयो भने त 7वटा मात्रै इङ्कभित्र छिरिरहेछ, त्यही हो हामीले बुझ्ने।
त्यसरी बुझ्दा पनि हुन्छ।
ए ओके,
तपाईँको जस्तै मेरो हातबाट अब जस्तै 5वटा औँला छ होइन, अब 5वटैमा पनि अब यस्तो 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 पनि हुन्छ होइन, यस्तो पनि हुन्छ क्या।
हो हो, ए ओके,
यस्तो गऱ्यो, यस्तो भयो भने त चुचो भयो नि त होइन, चुचोमा त अब लाइनहरू हामीले कोर्न सजिलो हुन्छ।
हो,
अब यही 5वटामा यस्तो गऱ्यो भने फ्ल्याट भयो होइन, फ्ल्याट भयो भने त्यो एरिया बेसी खायो नि त, एरिया बेसी हुन्छ।
हो,
त्यसरी चाहिँ त्यो छुट्टा छुट्टै हुन्छ कि, त्यही भएर लाइनर चाहिँ यस्तो हुन्छ अनि म्याग्नम चाहिँ यस्तो हुन्छ क्या होइन।
ए ओके।
अनि त्यसमा नि अझ कर्भ म्याग्नम भन्ने हुन्छ, राउन्ड म्याग्नम भन्ने हुन्छ।
मलाई ठ्याक्कै बुझाइदिनु है, जस्तै अझै क्लियर हौँ है। जस्तै अब म जस्तो भ्युवर अरू पनि हुनुहुन्छ नि त, अब मैले हजुरको कुरा सुनिरहेको छु।
हजुर
जस्तै अब सेड हान्नु पऱ्यो, त्यो रेड कलरलाई सेड भन्छ नि त, के के भन्छ, सेडे है, प्याकिङ भनौँ न, कलर प्याकिङ हानिरहेको छ होइन।
सेडिङ प्याकिङ भनौँ न, कलर प्याकिङ। हजुर हजुर,
त्यति बेला चाहिँ जस्तै त्यो यो पार्टमा चाहिँ अब कलर प्याकिङ हानिरहेको बेलामा कुन त्यो राउन्डवाला सजिलो हुन्छ कि अनि स्ट्रेटवाला सजिलो हुन्छ कि के हुन्छ?
म्याग्नम सजिलो हुन्छ।
म्याग्नम है।
म्याग्नममा नि अब अलि धेरै एरिया छ भने अलि धेरै निडल भएको म्याग्नमले सजिलो हुन्छ।
ए ओके, म्याग्नमभित्रमा पनि यो यस्तो यस्तो टाइपको र यस्तो टाइपको पनि हुन्छ।
म्याग्नममा चाहिँ तपाईँको चाहिँ एउटा स्ट्रेट लाइनको हुन्छ, अर्को चाहिँ कर्भ टाइपको हुन्छ क्या।
ओके, सो दुइटै युज गर्न मिल्यो एकैचोटि, जस्तै अब कर्भ पनि युज गरिरहेको छ, सरी यस्तो पनि गरिरहेको छ, यस्तो पनि गरिरहेको छ।
त्यो चाहिँ अब तपाईँको चाहिँ अब फिलअप गर्ने हो कि होइन, सेडिङ गर्ने हो कि, त्यसमा चाहिँ छुट्टा छुट्टै युज गर्नुपर्छ।
ओके, फिलअप र सेटिङमा डिफ्रेन्सेस?
फिलअप भनेको चाहिँ तपाईँको चाहिँ कुनै एउटा बक्स छ होइन, बक्समा चाहिँ हामीले त्यसमा चाहिँ पुरै भर्नु पऱ्यो नि त। जस्तै पुरै ब्ल्याक गर्नु पऱ्यो भने त्यो हामीले प्याकिङ गर्ने भयो, प्याकिङ भन्नाले त्यो पुरै भरिदिने भयो। सेडिङ भनेको चाहिँ तपाईँको चाहिँ जस्तै केही कुराको सेडहरू हुन्छ नि, डार्क टु लाइट आउने होइन, त्यो कुराहरूले चाहिँ त्यो चेन्ज हुन्छ क्या।
चेन्ज।
हजुर,
ओके, यो क्रममा चाहिँ यसले गर्दाखेरि चाहिँ धेरै चार्ज लाग्ने, बढी लाग्ने, टाइम लाग्ने भन्ने पनि हुन्छ,
त्यो कुरामा चाहिँ अब यस्तो हुन्छ क्या, चार्ज बेसी लाग्ने भनेको चाहिँ अब त्यो आर्टिस्टले आफ्नो क्षमता अनुसारको, आफ्नो रिजल्ट अनुसारको उसले आफ्नो एउटा राखिरहेको प्राइस राखिरहेको हुन्छ होइन।
प्राइस राखेको हुन्छ।
अनि कुनै कामहरू चाहिँ टाइम बेसी लाग्छ। अब normally black and grey black ट्याटुहरू चाहिँ अलिकति अब सेम साइज अनुसार कम्पेयरमा चाहिँ कलरहरू चाहिँ बेसी टाइम लाग्छ क्या, कलरमा चाहिँ बेसी टाइम लाग्छ,
कलरमा चाहिँ बेसी, कलरमा चाहिँ गेस्टले पनि चेक गर्नुहुन्छ कि यो कलर हालिदिनु भनेर हुन्छ कि हजुरको मात्रै कन्सेप्ट? त्यो चाहिँ अघिको डिजाइनमा भन्नुभयो नि फरक पऱ्यो है।
डिजाइनिङमा फरक पर्छ। हजुर,
ओके, सो अब हामी चाहिँ इङ्कमा जाउँ। सो इङ्क चाहिँ कतिवटा टाइप्सहरू हुन्छ कि के कस्तो छ, मलाई यो ट्याक्कै बुझाइ, पातलो हुन्छ कि बाक्लो हुन्छ कि कसरी चिन्ने त्यो?
त्यो इङ्क चाहिँ तपाईँको त्यो पिगमेन्टहरू हुन्छ त्यसमा होइन, कलर त्यो चाहिँ कम्पनी अनुसार फरक पर्छ क्या तपाईँको। कुनैमा अलिकति बाक्लो हुन्छ होइन, कुनैमा त्यो पातलै भए पनि चलाउन सजिलो हुन्छ, त्यस्तो फरक पर्छ क्या। इङ्क कलरहरू चाहिँ तपाईँको कम्पनी अनुसार नै फरक पर्छ।
ओके, हजुरले कम्पनी अनुसारमा फरक पर्छ भनेर, जस्तै अब मैले चाहिँ अब चिन्नु पऱ्यो भने हजुरसँग डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको मैले देखेँ थिएँ होइन, अनि येल्लो पनि दुई तिनवटा कम्पनी देखिरहेको छु त्यहाँ।
हजुर हजुर हजुर,
अनि अब मलाई चाहिँ अब कुन चाहिँ इङ्क बेटर हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त।
अँ अँ अँ
सो अब मैले सोधेँ हजुरलाई, म एज अ कस्टमर मैले सोधेँ भने हजुरले कसरी बुझाइदिनुहुन्छ त्यो कुरामा?
कस्टमरहरू चाहिँ त्यहाँसम्म चाहिँ अलि जाँदैन,
ओके,
त्यहाँसम्म चाहिँ अलि कोही खोज्ने हुन्छ होला होइन, तर त्यति साह्रो छ म चाहिँ जाँदैन कि कस्टमरहरू, किनभने आर्टिस्टहरू चाहिँ कसले नै होइन अब धेरै काम गरेर होइन, धेरै कलरहरूको युज गरेर थाहा हुन्छ कि उनीहरूलाई चाहिँ यो इङ्कले चाहिँ यो कम्पनी इङ्क चाहिँ राम्रो छ अथवा आफ्नो एउटा सेलेक्टिभ हुन्छ क्या इङ्कहरू कुनै पनि कम्पनीहरूको, त्यो म यो चाहिँ सजिलो लाग्छ, यसको रिजल्ट राम्रो छ भनेर चाहिँ हामी आफैले चाहिँ गरिदिने हो।
हजुर हजुर, ओके।
त्यो चाहिँ
सो इङ्क चाहिँ कतिवटा हुन्छ, 12वटा कलर हुन्छ कि सो आरजिबी धेरै हुन्छ?
त्यो धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
सो अहिलेसम्म हजुरले यस्तो आफूसँग कलेक्सन भएकोहरू देख्नुभएको कलेक्सनहरू कतिवटासम्म कलेक्सन देख्नुभएको छ इङ्कको?
मसँग चाहिँ 20-25 वटा चाहिँ छ छन् त।
20-25 छ। आमा हजुर।
हजुर, अनि म्याक्सिमम् युज हुने चाहिँ ब्ल्याक कलरै हो होइन।
ओके
ब्ल्याक कलरको नि तपाईँको कम्पनीहरू धेरै थरी हुन्छ कि होइन।
ओके
अनि त्यसमा चाहिँ अब हामीले गर्दै जाँदा रिजल्टहरू चेक गर्दै जाँदा कुन चाहिँ रिजल्ट राम्रो छ होइन, कुन चाहिँ इङ्कले हामीले काम गर्दाखेरि बेस्ट रिजल्ट दिन्छ, त्यो अनुसारले चाहिँ हामीले त्यो कलरहरू चुज गरेर राखिरहेको हुन्छ।
ओके। अनि यो कलरहरू छ नि कतिको एक्सपेन्सिभ हुन्छ
एक्सपेन्सिभै हुन्छ भनौँ।
टेन्टेटिभली यतिदेखि यति रेन्जसम्म, कति एमएलको कति?
जस्तै तपाईँको एमएल होइन, तपाईँको अन्च अनुसार आउँछ तपाईँको इङ्कहरू होइन, सानो बट्टामा नि आउँछ तपाईँको हाफ अन्चदेखि आउँछ, हाफ अन्च, 1 अन्च, अनि 2 अन्च, 4 अन्च, 8 अन्च, 16 अन्च त्यसरी आउँछ क्या।
ओके, सबभन्दा ठुलो अंश भनेको चाहिँ?
त्यस्तो हुँदैन, सबैभन्दा ठुलो भने 16 अन्चसम्म बोतलसम्म पाउँछ। तपाईँको 1 अन्च बराबर चाहिँ 30 ml हुन्छ होइन।
ए ओके,
हजुर, यत्रो यत्रो बट्टामा हुन्छ, 1 अन्च हुन्छ, हाफ अन्चमा नि आउँछ।
ए हजुर, ओके।
अनि त्यो चाहिँ प्राइसहरू चाहिँ तपाईँको कम्पनी अनुसार चाहिँ फरक पर्छ क्या।
टेन्टेटिभली कति पर्छ होला?
नर्मली तपाईँको 1 अन्चको कलर लिँदाखेरि 1000देखि माथि नै पर्छ।
1000?
1000। त्यो चाहिँ तपाईँको चाहिँ नर्मली चाहिँ अहिले चाहिँ 1500को अराउन्डमा छ।
ओके, अनि त्यो भनेको त रक्सीभन्दा पनि महँगो है। आम्मो, 30 ml
हजुर
30 ml हुस्की हान्नुभन्दा पनि अम्मो दिन्छ महँगो हुन्छ जस्तो।
हजुर,
30 ml भनेपछि एकचोटि कति एमएमको हाम्रो कति इन्चको हुन्छ नि यो ट्याटु? कति कति चाहिँ इङ्क सकिन्छ, कति खर्च हुन्छ त्यो इङ्कको?
त्यो त हामीले अब इङ्क्याप हुन्छ, सानो सानो इङ्क्याप हुन्छ, त्यसमा हामीले युज गरेर युज गर्ने हो। अब जस्तै हामीले काम गर्दाखेरि जस्तै हामीले एकचोटि एउटा इङ्क्यापमा इङ्क राख्यो नि होइन, त्यो युज होस् नहोस् फालिदिने हो, रियुज त हुँदैन, त्यो गर्नु हुँदैन।
फालिदिने। क्याप पनि फालिदिने कि जस्तै अब मैले
सबै सबै टोटली चेन्ज हुन्छ नि तपाईँको। हामीले काम गर्दाखेरि मेन कुरा हाइजिनमा पनि ध्यान दिनुपर्छ क्या। कुनै मान्छेलाई एउटा सेटअप गर्दाखेरि होइन, त्यसमा चाहिँ तपाईँको सेटअपदेखि लिएर होइन हरेक कुराहरूमा ध्यान दिनुपर्छ, हाइजिनहरूमा होइन।
हाइजिनहरूमा पनि जस्तै के के कुराहरूमा?
जस्तै हामीले काम सुरु गरेपछि जे जे कुरामा हामीले टच गर्छ नि, त्यो टचहरू चाहिँ टोटल्ली हामीले चाहिँ कभर गरेर गर्नुपर्ने हुन्छ क्या। प्लास्टिक ऱ्यापहरू हुन्छ होइन, त्यसले कभर गरेर सेनिटाइज गरेर युज गर्ने हो।
ए ओके।
अनि हामीले जे जे युज गर्दाखेरि इङ्कहरू त हामीले जहाँ जहाँ टच गरेर हुन्छ नि, त्यो सबै चेन्ज गर्नुपर्छ कि त्यहाँ मेसिनहरू होइन, मेसिनहरू पुरै कभर गरेर, कभर गरिसकेपछि नि अनि त्यसलाई चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने स्टरलाइजरहरू आउँछ क्या। अहिले पहिला चाहिँ त्यो उमाल्ने स्टरलाइज हुन्थ्यो होइन, अहिले चाहिँ तपाईँको युभी लाइटवाला नि स्टरलाइजर पाउँछ क्या।
स्टरलाइज हो, मेसिनवाला
मेसिनहरू युज के अरे मेसिन, हजुर, ओपन जस्तै सानसानो उयोहरू पाउँछ, त्यसरी स्टरलाइज गर्छ।
ओभन जस्तो गरेर भित्र राख्ने। हो हो।
अनि त्यसपछि हरेक हाम्रो स्टेसनहरू होइन प्रपरली सफा गर्ने अल्कोहलले, त्यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
ओके।
अनि जस्तै हामीले एउटा मान्छेलाई ट्याटो बनाउँदा जे जे सेटअप गरेछ नि होइन, नेक्स्ट टाइम टोटली चेन्जै गर्नुपर्छ क्या।
जस्तै क्याप्स पनि अनि त्यसपछि त्यो मेसिनमा राख्ने, मलाई राम्रोसँग थाहा छैन है। जस्तो मेसिन छ, मेसिनको माथि चाहिँ क्याप इङ्क राख्ने क्याप भयो हो,
होइन होइन, त्यो इङ्क क्याप
कस्तो कस्तो हुन्छ? छुट्टै हुन्छ त्यहाँ डुबाउँदै गर्ने।
छुट्टै चोर्ने, हजुर हजुर, छुट्टै डुबाउँदै गर्नुपर्छ त्यो त।
ए ओके, ए ओके। 30 ml भए पनि 60 ml भए पनि फालिदिनु पऱ्यो सबै,
होइन, त्यो 30 ml त्यस्तो हुँदैन तपाईँको इङ्क क्यापमा चाहिँ तपाईँको थोरै जान्छ क्या, त्यो 30 ml जाँदैन।
जाँदैन?
त्यो त त्यो एउटा त बटा अन्स हुन्छ, त्यो बटा त त्यो हामीले त राख्ने हो, हामी जति युज हुन्छ त्यति चाहिँ हामीले फालिदिने हो।
ए बटा ए
त्यो युज भयो भयो, भएन भने अनि त्यो वेस्टेज हो कि हाम्रो लागि चाहिँ।
फालिदिने। ए ओके
सुरुमा चाहिँ म चाहिँ तेक्वान्दो प्लेयर, अहिले चाहिँ तेक्वान्दो कोच, हाम्रो जैसी देवल युथ क्लब छ, त्यहाँ चाहिँ हामीले चाहिँ तेक्वान्दो पनि सिकाउँछौँ।
ओके
त्यहाँ म कोच छु, नेपाल तेक्वान्दो एसोसिएसनको नेसनल रेफ्री पनि हो म होइन। अनि त्यसपछि चाहिँ तपाईँको ट्याटु आर्टिस्ट, ठमेलमा मेरो स्टुडियो छ अन्जी ट्याटु भनेर, त्यहाँ चाहिँ म ट्याटु गर्छु।
ओके। सो हजुरको ट्याटुको एक्सपिरियन्स कति वर्षको भयो?
ट्याटुको एक्सपिरियन्स भन्नाले 2012बाट चाहिँ मैले ट्याटु सुरु गरेँ।
मलाई हजुरको जर्नी अफ ट्याटु चाहिँ एकचोटि मलाई भनिदिनुहोस् न।
मेरो त धेरै बच्चादेखि सुरु छ कि जर्नी चाहिँ खासमा।
ए ओके, हजुर।
बच्चा अब हामीलाई थाहा थिएन पहिला, बच्चा बेला अब देखिरहन्थ्यो आफूभन्दा त्यो दाईहरू, सिनियर दाईहरूले चाहिँ अब टक्क एउटा जम्मा भएर चाहिँ अनि पुरा मेसिन बनाउँथ्यो क्या, आफैले आफैले बनाउँथ्यो, हामीले त्यो हेर्थ्यौँ।
ओके
मेसिन बनाएर कलरहरू के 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 युज गरेर ट्याटु बनाएको हामीले देखेको थियौँ क्या।
ओके।
अनि हामीलाई नै इच्छा लाग्यो एकचोटि चाहिँ। त्यो बेला त हामीले नि बनाइदिनु भन्दा त हामीलाई त कराउँथ्यो क्या, ए हुँदैन बजारले भन्थ्यो, हामीलाई त इच्छा लागेको थियो। अनि एकचोटि चाहिँ मेरो साथीको साथीले ट्याटु मेसिन बनायो क्या,
ओ
जस उसले बनायो। अनि त्यसपछि अर्कोले चाहिँ कलर किन्यो क्या, कलर नर्मल त्यो बेला कस्तो कलर किने मैले अहिले ठ्याक्कै याद भएन, बिर्सेँ।
ओके।
अनि मैले चाहिँ ब्याट्री किनेँ तिनजना मिलेर।
कति सालको कुरा हो, कति वर्ष अगाडि?
यो म त्यही 5-6 पढ्दाखेरि, 5 होला, 5मा थिएँ होला सायद, बच्चै थिएँ नि।
ओहो
अनि टक्क बनाएँ, अनि तिनजना मिलेर चाहिँ घ्वाइँ होइन कस्तो देखाएको थियो नि त हामीले, के के गरेको थियो।
हो,
अनि घ्वाइँ बनाएँ। मैले चाहिँ मेरो यहाँनिर चाहिँ नाम लेखेको थिएँ कि A.R भनेर लेखेको थिएँ।
ओके।
त्यो अर्को साथीले नै बनाएको थियो, मैले अहिले ठ्याक्क बिर्सेँ, मैले मेरो मात्र याद छ कि।
ओहो, ओके। हजुरले आफूले आफूले बनाउनु भयो?
त्यसो होइन, मलाई साथीले बनाइदिएको, नाम महेन्द्र भन्ने छ, महेन्द्र लामा।
को नाम? ए ओके।
ऊ थियो, अनि अर्को एकजना उसको त्यो महेन्द्रको साथी अर्को थियो कि।
या
त्यो बेला त्यसरी सुरु भएको भनौँ न ट्याटु जर्नी चाहिँ।
बा
अनि त्यसपछि बिस्तारै अनि त्यो ट्याटु मेसिन हेरेर अनि मैले पनि ट्राई गरेँ मेसिन बनाएर खुट्टामा नि सानो त्यो आफैले ट्राई गरेको थियो। अनि त्यो बेला थाहा थिएन हामीलाई अब ट्याटुको प्रोफेसन कस्तो हो के हो कस्तो केही पनि थाहा थिएन, हामीले त अरूको देखेर गरेको थियौँ। अनि एकचोटि बिस्तारै त्यसपछि म 9-10 पढ्दाखेरि ट्याटुको मेसिनै थियो, मेसिनै बनाएको थिएँ क्या त्यो कोइल, नर्मल कोइलबाट होममेड मेसिन भनौँ न।
हो
अनि एउटा भाइ थियो, दाइ मलाई नि ट्याटु हानिदिनु न अरे। त्यो बेला के थाहा मैले बनाइदिएँ, के गर्ने भन्दा त यस्तोमा त पुरा नाम लेख्ने रे क्या। अनि नाम लेखिदिएँ यसो, त्यो भाइको नाम प्रकाश, PAKASH लेखिदिएँ होइन। अनि त्यसले यसो भइरहेछ, दाइ मेरो त यहाँ आर नै छैन नि, आरै छैन रे कि। अनि यसो हेऱ्यो अनि टक्क त्यो पीलाई नै होइन धर्को तानिदिएर आर बनाएर माथि अर्को पी बनाइदिने कि। त्यसरी चाहिँ नर्मली सुरु भएको थियो क्या।
डेन्जर
अनि एसएलसी दिएँ, एसएलसी दिएपछि चाहिँ अनि प्लस टूमा जोइन भयो नि त।
हो।
प्लस टू चाहिँ अनि बिहान बिहान कलेज, दिउँसो यत्तिकै फ्री भयो। अनि केही गर्नु पऱ्यो भनेर चाहिँ मैले मेरो दाइलाई भनेको थिएँ। अनि दाइले चाहिँ उहाँको साथी हुनुहुन्छ होइन, झोसेमा टिकिजिया ट्याटु भनेको थियो कि, उहाँ चाहिँ प्रहलाद श्रेष्ठ हुनुहुन्छ दाइ, मेरो गुरु पनि हो।
ओके।
अनि सविता भाउजू, उहाँ दुईजना हुनुहुन्थ्यो। अनि त्यहाँ म जोइन भएँ 2012तिर। अनि त्यहाँ जोइन भएपछि त्यहाँ काम गर्दै गएपछि त मलाई थाहा थिएन ट्याटुको नै प्रोफेसन हुन्छ भनेर त्यो बेला होइन। त्यहाँ गएँ, ओहो यस्तो पो हुँदो रहेछ भन्ने भयो कि मलाई। अनि गएँ, हेरेँ, सिकेँ। अनि 2012बाट सुरु गरेँ मैले सिक्नलाई होइन, कामहरू सिकेँ, सिकाउनु भयो। अनि त्यसपछि चाहिँ 2015-16तिर चाहिँ मैले प्रोफेसनली रूपमा चाहिँ ट्याटु गर्ने सुरु गरेँ। त्यहाँबाट सुरु गर्दै गएँ। त्यसपछि कोभिड भयो। अनि कोभिड भएपछि चाहिँ अनि मलाई चाहिँ नि अब आफ्नै पनि केही गर्नुपर्छ जस्तो लाग्यो क्या।
ओके।
अनि त्यसपछि चाहिँ मैले आफ्नै एउटा स्टुडियो खोलेँ यता ठमेलमा, अन्जी ट्याटु भनेर।
हजुर।
लगभग अहिले 3 वर्ष जति भयो त्यो रन गरेर आएको मैले।
ओके ओके। सो हजुरले छ नि 2012देखि हजुरले स्टार्ट गर्नुभयो होइन आफ्नो जर्नी।
हजुर हजुर।
सो त्यो जर्नीमा चाहिँ ट्याटुमा चाहिँ च्यालेन्जेसहरू के फेस गर्नुभयो?
च्यालेन्जेसहरू चाहिँ अब हामीले चाहिँ त्यति फेस गर्नु परेन खासमा चाहिँ होइन, किनभने मलाई गाइड गरिदिने मान्छे थियो होइन, अमन्डर हुन्थ्यो दाइहरूले।
ओके। मेन्टर हुनुहुन्थ्यो।
अब हामीले केही कन्फ्युज भयो अथवा केही भएन भने दाइलाई सोधे पुग्थ्यो कि, अन्त उहाँले गाइड गर्नुहुन्थ्यो हामीलाई।
ओके। सो त्यसमा केही स्टोरीहरू छ जस्तै अब ट्याटु बिग्रेर पुरै अब हुन्छ नि अब तनाव भएको?
हजुर, अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन होइन। यस्तो हुन्थ्यो जस्तै अब हामीले कुनै अब ठुलो प्रोजेक्ट अथवा केही गर्नु अगाडि चाहिँ हामीले चाहिँ धेरै मेहनत गर्थ्यौँ कि अगाडि नै होइन। अब ड्रइङहरू गरेर हुन्छ कि होइन, त्यसलाई कसरी बनाउने त्यो पहिल्यै सानो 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 सानोबाट ठुल्ठुलो गर्दै गएको, एकैचोटि ठुलो गर्दा त प्रब्लम हुन्छ नि त
सो 2012मा प्रिन्टरहरू पनि थियो त्यति बेला?
थियो।
थियो है। ए ओके। टिकिझिया बसन्तपुर है।
हजुर
सो बसन्तपुरमा एकदमै क्राउड प्लेस हो भयो होइन। अनि हजुरको अब त्यहाँ चाहिँ अब फेसनेबल मान्छेहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
सो ट्याटु हान्ने अब जस्तो कहाँ हान्ने भन्दा पनि बसन्तपुरमा हान्ने भन्ने पनि छ नि त एउटा होइन।
हजुर
सो त्यो प्लेसेसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आउनुहुन्छ, त्यो कुराहरूमा चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
हजुर,
जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट नेचरको मान्छेहरू हुन्छ नि त होइन।
यो एकदमै
सो होइन डन पनि हुनसक्ला अब, so different different nature होइन।
हजुर हजुर।
सो त्यो कुरामा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ त्यो कुराहरू त्यति बेला यसो सोच्दाखेरि?
सोच्दाखेरि त्यो बेला चाहिँ आउँछ मान्छेहरू। अब हाम्रो त्यो बेला त्यहाँ म त्यहाँ हुँदाखेरि चाहिँ तपाईँको कस्तो थियो भने ग्राउन्ड फ्लोरमै थियो, अनि यताउता हुन्थ्यो। अनि कोही चाहिँ अब झ्याप भएर पनि आइदिने क्या, ट्याटु बनाउनु पऱ्यो भनेर। अनि त्यस्तोलाई फेरि हामीले कामै गर्दैन क्या।
ओके।
त जब तपाईँले अल्कोहल केही लिनुभएको छ भने होइन, हामीले उनीहरूलाई चाहिँ रिजेक्टै गर्छौँ क्या।
किन किन?
किनभने चाहिँ तपाईँको उनीहरू खासमा त एक चाहिँ कस्तो हुन्छ भने अल्कोहल लिइसकेको टाइममा चाहिँ हाम्रो ब्लड सर्कुलेसन अलिक छिटो छिटो हुन्छ होइन।
ए अँ
अनि हामीले काम गर्दाखेरि हामीले जस्तै निडलले बडीमा टच गर्दाखेरि त घाउ हुन्छ होइन। अनि जति हामीले इङ्कभित्र पसाउँछ नि, हामीले त निडलले पसाउने हो होइन, अनि त्यो जाँदैन, निडल कलरै बस्दैन क्या उसको बडीमा, किनभने ब्लिडिङ धेरै हुन्छ होइन।
हो हो। ए ए
हामीले भित्र पठाउँछ, त्यो ब्लिडिङ भएर त्यो भित्र पठाएको इङ्कहरू सबै बाहिर निकालिदिन्छ क्या त्यो।
ए
अनि त्यो हेल्थको हिसाबले नै त्यो राम्रो चाहिँ होइन होइन। त्यो भएर हामीले अनि त्यो मान्छेहरूलाई चाहिँ पुरै होइन आज होइन नेक्स्ट टाइम आउनुहोस् अथवा त्यसरी चाहिँ हामीले चाहिँ कन्सल्ट गर्छौँ त्यस्तो मान्छेहरूलाई चाहिँ। हुन्छ, थरी थरीको मान्छे हुन्छ,
अनि फेरि हान्नै पर्ने, झगडा गरिदिने टाइपको पनि मान्छे पनि हुन्छ
अलि झगडा गर्ने नै चाहिँ हुँदैन होइन, अलि गिदी गर्ने खालको चाहिँ हुन्थ्यो, त्यस्तोलाई चाहिँ अभोइडै गरिदिन्छ।
है।
हजुर। अनि अर्को चाहिँ सानो सानो बच्चाहरू नि आउँछ क्या, भर्खर 7-8 पढिरहेको बच्चाहरूमा बनाउन आउँछ, बनाइदिनु न भन्छ होइन, तर हामी उनीहरूलाई नै गर्दैनौँ, किनभने अन्डर एज 18 मुनिकोलाई चाहिँ हामीले चाहिँ काम गर्दैनौँ।
मलाई क्या अब यस्तो सोच्दाखेरि अब आजभन्दा 12-13 वर्ष अगाडि, 13 वर्ष अगाडिको कुरा होइन, यसो आफूले पनि यसो हेर्दाखेरि अब त्यति बेला अलिकति ग्याङ्स्टर टाइपको मान्छेहरू पनि हुन्थ्यो। अब सो ट्याटु भन्ने बित्तिकै ग्याङ्स्टरले बनाउने होइन, अनि गुन्डा गर्ने ट्यापेले बनाउने भनेर है।
हजुर
त्यो सिनेरियोमा होइन, अब जस्तो तपाईँले त झन् 5 क्लासमै हान्नुभएको होइन, अनि सो आफ्नो एक्सपिरियन्स होइन, अनि सो मान्छेहरूले हेर्ने दृष्टिकोण क्या एउटा छ छुट्टै होइन, त्यो कुराहरूमा चाहिँ तपाईँले आफूले आफूलाई मलाई त यसले यसरी सोच्यो क्या हो भन्ने टाइपको हुने सोचाइ, त्यो कुराहरूमा चाहिँ कसरी के के गरेर ब्यालेन्स गर्नुहुन्थ्यो तपाईँले?
हजुर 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 हजुर। त्यो त खासै त्यस्तो उसै परेन, किनभने मैले त्यो पहिला आफूले बनाउँदाखेरि धेरै सानो बनाएको थिएँ कि खासै नोटिस हुँदैन थियो, अनि त्यस्तो च्यालेन्जेसहरू चाहिँ मैले खासै फेस गर्नु चाहिँ परेन।
हजुर।
तर नर्मली त्यही टाइममा पनि मैले कुरा सुन्दाखेरि चाहिँ अब अरूले के अरे ट्याटु भनेको एकदम त्यो हुन्छ नि कामै नभएकोहरूले, अब एकदमै गुन्डाहरू बन्न खोज्नेहरूले होइन, अरूलाई तर्साउन खोज्ने, आफू खतरा देखिनको लागिहरूले बनाउने भनेर त्यस्तो थियो होइन।
हो हो।
तर त्यो चाहिँ अहिले चाहिँ धेरै कम छ, त्यस्तो अहिले त्यति छ जस्तो चाहिँ मलाई लाग्दैन।
छैन है, पहिला थियो है।
कसै कसैकोमा त हुन्छ होइन, अझ पनि छ त्यस्तो सोचाइहरू त भइहाल्छ, नहुने त होइन। तर पहिलाको कम्पेयरमा त अहिले त धेरै राम्रो छ कि। जस्तै कसैले अब हुन्छ नि त ट्याटु बनाउन आउँछ भने उहाँको त्यो प्यारेन्ट्सले नै पनि सपोर्ट गर्नुहुँदो रहेछ क्या, लिएर आउनुहुन्छ होइन। त्यो चाहिँ कस्तो भने अब कस्तो ठाउँमा चाहिँ गएर बनाउँदो रहेछ भनेर त्यो प्यारेन्ट्सलाई पनि डर हुन्छ नि त होइन।
हो हो।
प्यारेन्ट्सहरूले नै लिएर आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, प्यारेन्ट्स पनि आएर बनाउनुहुन्छ। त्यस्तो चाहिँ अहिले चाहिँ कमै छ भनौँ।
परिवर्तन छ है, है सोचाइमा पनि छ, देखाइ सबै कुरामा परिवर्तन छ है।
छ छ छ, धेरै कुरामा धेरै छ।
सो थमेलमा जस्तो हजुरको वर्कसप छ नि हजुरको, त्यहाँ चाहिँ तपाईँको जस्तै गेस्टहरू डिफ्रेन्ट डिफ्रेन्ट गेस्ट आउनुहुन्छ है, सो एकदम ह्याप्पिएस्ट मोमेन्टहरू?
हजुर हजुर हजुर। ह्याप्पिएस्ट मुमेन्ट भनेको चाहिँ जब कोही क्लाइन्टले उसको कन्सेप्ट लिएर आउँछ क्या, मलाई यस्तो यस्तो चाहिएको थियो, यहाँनिर यत्रो साइजको चाहिएको थियो होइन।
ओके।
अनि जब हामीले डिजाइन देखाइदिन्छौँ नि आफूले बनाएर, अनि बनाएर त्यो हेर्दाखेरि अनि उसले चाहिँ डिजाइनमा हेरिरहेको हुन्छ, म चाहिँ उसको फेसमा हेर्छु क्या, कस्तो रियाक्सन दिन्छ के भन्ने होला होइन।
हजुर।
अनि हुन्छ नि त आफूले गरेको काम कस्तो लाग्यो होला त्यो डिजाइनमै क्या। ऊ जब ह्याप्पी हुन्छ नि अनि म चाहिँ ओहो ल मैले नि गरेछु है भन्ने हुन्छ क्या। जब अनि ट्याटु बनाएर सकिन्छ अनि त्यो उनीहरू खुसी हुन्छ नि, त्यो बेला चाहिँ अलि धेरै नै आनन्द लाग्छ मलाई चाहिँ।
हो हो। वाह, नाइस।
उनीहरू ट्याटुमा हेरिरहेको हुन्छ होइन, अनि हामी चाहिँ उनीहरूको मुखमा एक्सप्रेसनमा हेर्ने कि कस्तो चाहिँ एक्सप्रेसन दिइरहेको रहेछ भनेर हेर्ने हो कि।
सो यो एकदम रमाइलो लाग्यो मलाई। जस्तै एक्सप्रेसन हेऱ्यो भने ऊ खुसी छ भने आफू पनि खुसी, दङ्ग है, है ह्याप्पिएस्ट मोमेन्ट।
अँ त्यो त भइहाल्छ नि। हजुर। अँ
जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट नेचरको भयो होइन।
हजुर।
सो ट्याटु गर्दाखेरि चाहिँ हजुरलाई हुन्छ नि एकदमै यो टाइममा चाहिँ नगरौँ हुन्छ नि, सो हामी चाहिँ यो टाइममा चाहिँ यति यति लामो समयसम्म गर्न मिलेन, सो यसरी चाहिँ ब्रेक गर्छौँ हामीले भनेर चाहिँ गेस्टलाई पनि कस्टमरलाई पनि भन्नुहुन्छ कि कसरी कसरी त्यो कुराहरू चाहिँ अगाडि नै भन्नुहुन्छ कि अरू ट्याटु हुँदै हुँदै गर्दाखेरि चाहिँ अब एकछिन रेस्ट गरौँ भनेर भन्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ त्यो कुराहरू?
त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने ठुल्ठुलो ट्याटुहरूलाई चाहिँ हामीले अगाडि नै प्लानिङ गर्नुपर्छ कि यो यसरी गर्ने भनेर।
यति सेसन हुन्छ भन्ने सबै कुरा।
हजुर हजुर।
ए ओके
अनि कुनै कुनै बेला चाहिँ कस्तो सिचुएसन आइदिन्छ भने हामीले काम गरिरहेको बेला चाहिँ त्यो क्लाइन्टलाई चाहिँ एकदमै दुखेर गाह्रो भएर चाहिँ हामीले कहिलेकाहीँ रोक्नुपर्ने पनि हुन्छ क्या होइन।
ओके।
त्यो बेला चाहिँ हामीले चाहिँ अब त्यो हाम्रो नर्मली बेसिक लाइनहरूलाई चाहिँ हामीले गर्ने गरेर चाहिँ हामीले ब्रेक गरिदिइरहेको हुन्छ
सो त्यो ब्रेक गर्ने भनेको चाहिँ आजको लागि पुग्यो हो कि एकछिन रेस्ट गरेर फेरि हान्ने हो?
होइन। आजको लागि पुग्यो।
ओ
नेक्स्ट सेसन भनेको तपाईँको चाहिँ झन्डै झन्डै 3 विक्स 4 विक्स पछि मात्र।
अब मलाई ट्याटु हान्न मन लाग्यो होइन।
हजुर
सो हजुरको स्टुडियोमा म आउनु पऱ्यो भने चाहिँ मलाई फर्स्टदेखि लास्टसम्म, लास्ट भनेको चाहिँ अब मैले मेन्टेन गर्नु पऱ्यो, म आफ्नो केयर गर्नु पऱ्यो ट्याटुलाई, त्यो सबै प्रोसेसहरू चाहिँ मलाई स्टेप बाई स्टेप चाहिँ मलाई बुझाइदिनु मलाई।
हजुर हजुर हजुर। सुरुमा चाहिँ अब ऱ्यान्डमली कोही मान्छेलाई चाहिँ ट्याटु बनाउन मन लाग्यो भने पहिला उसले चाहिँ सर्च गर्नु पऱ्यो क्या। के सर्च गर्नु पऱ्यो भन्दा आर्टिस्टलाई पहिला आर्टिस्ट चुज गर्नु पऱ्यो होइन। आर्टिस्ट चुज गरेर चाहिँ कस्तो टाइपको डिजाइन खोजिरहेको बनाउन होइन, त्यो डिजाइनको लागि सबैभन्दा अलि राम्रो आर्टिस्ट को छ, कुन स्टुडियोमा छ, त्यो चुज गर्नु पऱ्यो क्या। त्यो चुज गरिसकेपछि कस्तो चाहिँ त्यो आर्टिस्टको कामहरू कस्तो छ, कतिको राम्रो गर्दो रहेछ, कतिको हाइजिनहरू मेन्टेन गरेर काम गर्छ, रिजल्टहरू कस्तो छ, त्यो चेक गर्नुपर्छ क्या।
ओके।
नर्मली अहिले अनलाइनमा पोर्टफोलियोहरू प्रत्येक आर्टिस्टहरूले आफ्नो पोर्टफोलियोहरू त राखिरहेको हुन्छ, त्यो चेक गरेर आफूलाई चित्त बुझ्यो भने चाहिँ जाने हो होइन। अनि गइसकेपछि चाहिँ अनि त्यो आर्टिस्टसँग त कुरा भइहाल्छ, कुरा गरेर नर्मली फर्महरू फिलअप गराउँछ क्या अहिले।
कस्तो खालको फर्म हुन्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने अब मान्छेले मात्र ट्याटु बनाउँछु भनेर भएन नि त। हामीले चाहिँ कस्तो गर्छ भने जस्तै एउटा फर्म हुन्छ हामीसँग होइन, त्यो फर्म चाहिँ हामीले क्लाइन्टलाई दिन्छौँ। अनि उसले चाहिँ अब उसलाई केही एलर्जीहरू छ कि छैन होइन, कुनै रोगहरूबाट सङ्क्रमण भएको छ कि छैन, उसले चाहिँ मेन्सन गर्नु पऱ्यो कि त्यसमा होइन।
ओके।
जस्तै अन्डर एजहरू आयो भने मिल्दैन होइन, उनीहरू रिजेक्ट भयो होइन। त्यो त्यस्तो केही छ भने एलर्जीहरू अथवा केही हेल्थ इस्युहरू केही छ भने उसले मेन्सन गर्यो भने कुनै कुनै कुरामा चाहिँ हामीले चाहिँ काम गर्दैनौँ त्यस्तोलाई होइन।
ओके।
नर्मली गर्न मिल्नेसम्म चाहिँ हामीले एक्सेप्ट गरेर चाहिँ काम गर्छौँ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँले केही डिजाइनहरू सोचिरहनु भएको छ भने कहिले गर्ने हो त्यसको अलि टाइम अगाडि नै आएर चाहिँ कन्सल्ट गर्दा राम्रो हुन्छ क्या आर्टिस्टसँग।
कति दिनको पिरियडमा मिनिमम यति भयो भने?
नर्मली जस 3-4 दिन अगाडि आएर अब अथवा आर्टिस्टको व्यस्तता कस्तो छ त्यो अनुसारले आएर गऱ्यो भने हुन्छ क्या, सजिलो हुन्छ आर्टिस्टलाई पनि क्लाइन्टलाई पनि।
ओके।
अनि त्यसपछि गरेर अनि हाइजिनहरू मेन्टेन गरेर काम गर्नुपर्छ। जस्तै हामीले अब ट्याटु बनाइदियो अरे, त्यसपछि चाहिँ अब आफ्टर केयर चाहिँ त्यो क्लाइन्टले नै राम्रोसँग सुनेर बुझेर चाहिँ आफ्टर केयर गर्नुपर्छ क्या। अब अहिले चाहिँ तपाईँको चाहिँ आफ्टर केयर नै 2-3 तरिकाबाट गर्न मिल्छ। एउटा नर्मलबाट नि गर्न मिल्यो, अनि अर्को चाहिँ कस्तो हुन्छ भने सेकेन्ड स्किन भन्छ एउटा, थर्मलाइज भन्छ क्या। त्यो चाहिँ लगाएपछि चाहिँ तपाईँको चाहिँ नर्मली 5-6 दिनपछि निकालिदिने हो होइन। ट्याटु बनाइसकेपछि त्यो थर्मलाइज चाहिँ कस्तो हुन्छ भने ट्रान्सप्यारेन्ट प्लास्टिकै हुन्छ, त्यसैमै तपाईँले त्यो लगाएपछि चाहिँ केही गर्नु परेन क्या। नर्मली आज लगायो अथवा भोलि लगायो, लगाइसकेपछि तपाईँले त्यसमा ओइन्टमेन्टहरू केही पनि लगाउनु परेन, औषधिहरू सबै त्यसैमा हुन्छ होइन। एक त त्यो भयो, अनि एक त बाहिर धुलोहरूबाट पनि केयर भयो होइन। त्यो चाहिँ अब सजिलो हुन्छ कि त्यो लगाउन चाहिँ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने हामीले नर्मल केयर गर्दाखेरि ट्याटु त घाउ हो, बाहिरको स्किन त ड्यामेज हुन्छ, ड्यामेज अब घाउ भएर हुन्छ, ब्लडहरू आइरहेको हुन्छ, इङ्कहरू अलिअलि निस्किरहेको हुन्छ होइन।
ओके।
त्यसलाई चाहिँ अब हामीले चाहिँ सफा गर्नु पऱ्यो मेन त। सफा भन्नाले त्यो पानीमा चाहिँ भिजाइराख्नु चाहिँ हुँदैन है।
ओके।
अनि तपाईँको पानीमा भिजाइराख्नु भएन। आज जस्तै हामीले आज बनाइदियो, नर्मल ऱ्याप गरिदिन्छौँ होइन। ऱ्याप गरिदिइसकेपछि चाहिँ 2 घन्टा 3 घन्टापछि निकालेर त्यसलाई मजाले पानीले वास गर्ने है। पानीले वास गरेपछि अनि ड्राई छोडिदिने, ड्राई छोडेर चाहिँ अनि तपाईँको चाहिँ अब ओइन्टमेन्टहरू के छ भने लगाउने होइन। तपाईँको ट्याटु ओइन्टमेन्टहरू अहिले स्टुडियोहरूमै पाउँछ होइन, त्यो लगाउने।
ओके।
एकदम थोरै एकदम पातलो लेयरमा लगाउनु पर्छ क्या, धेरै त्यो बाक्लो लेयरमा लगाएर पनि हुँदैन है।
ओके।
पातलो लेयरमा लगाएर त्यसरी नै दिनको 2 टाइम 3 टाइम जस्तो लेयर लगाउनुपर्छ होइन। अब मिल्छ भने सक्छ भने दिनको एक टाइम वास गर्ने, तर वास चाहिँ कसरी गर्ने, एकदमै लाइटली क्या, त्यो एकदम भिजिराख्नु चाहिँ हुँदैन। ट्याटुमा स्विमिङहरू गर्नु भएन है, तपाईँले डाइरेक्ट घाममा एक्सपोज गर्नु भएन।
ए ओके, त्यसलाई चाहिँ कभर त्यो प्लास्टिक बाहेक अरू अरू केहीले कभर?
होइन होइन होइन, तपाईँले चाहिँ एकदम लुज लुज कपडा लगाउनु पऱ्यो होइन। सकेसम्म चाहिँ अब शीतलमै बस्ने होइन, घाममा डाइरेक्ट एक्सपोज नगर्ने, नुहाउँदाखेरि चाहिँ त्यो सकेसम्म त्यो एरियामा चाहिँ पानी नपार्ने ट्याटु।
कसरी भन्नु, त्यो प्लास्टिकै ऱ्याप गर्ने, त्यो ब्रिदिङ प्लास्टिक भन्नुभयो नि तपाईँले, त्यही नै लाएर गर्ने।
हजुर, होइन होइन, त्यो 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 छुट्टै हो, यो छुट्टै हो क्या।
ए ओके
यो चाहिँ हामीले नर्मल केयरको कुरा गर्दैछौँ।
ओके
नर्मल केयर गर्दा चाहिँ तपाईँले भने नि त नर्मली अब भिजाइराख्नु चाहिँ हुँदैन क्या ट्याटुलाई होइन, चिलाउनु कोट्याउनु हुँदैन।
ओके।
3-4 दिनपछि चाहिँ एकदमै चिलाउँछ क्या तपाईँको त्यो माथिको त्यो स्किनको फर्स्ट लेयर होइन, फर्स्ट लेयर चाहिँ तपाईँको ट्याटु बनाउने उसमै ट्याटु त्यो मरिसक्छ क्या। त्यो मरेको त्यो स्किनको त्यो लेयरलाई होइन रिप्लेस त गर्नु पऱ्यो, नयाँ स्किन आउँछ होइन।
हो।
त्यो नयाँ स्किन र त्यो पुरानो डेड स्किन चाहिँ छुट्टिने बेला चाहिँ एकदमै चिलाउँछ कि, चिलाउनु मन लाग्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ अब चिलाएर कोट्यायो भने चाहिँ तपाईँको भित्रको स्किन नै ड्यामेज गरिदिन्छ होइन, कलर नबस्ने स्किन ड्यामेज हुन्छ फेरि। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो ट्याटुको त्यो पाप्रा जमिरहेको बेला कोट्याउनु हुँदैन। नर्मली त्यो एक हप्ता 10 दिनमा चाहिँ तपाईँको निको हुन्छ, त्यो निको भएर चाहिँ नयाँ स्किन आउँछ होइन, नयाँ टल्किरहेको स्किन हुन्छ।
ए 10 days.
त्यो स्किनलाई सेटअप हुन अझ टाइम लाग्छ क्या। नर्मली चाहिँ तपाईँले 2 हप्तासम्म चाहिँ त्यो अलि धेरै केयर गर्नुपर्छ।
ओके, सो यो चाहिँ ट्याटु पछिको केयर भयो, ट्याटु लाए बडीमा हानेपछि। सो अब हजुरले चाहिँ स्टुडियोमा चाहिँ हाइजिन कसरी मेन्टेन गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम डिपली स्टेप वाइज स्टेप भनिदिनुहोस् न।
हजुर हजुर हजुर, त्यो हाइजिन चाहिँ अब अरूले के गर्छ थाहा छैन। नर्मली अहिले ट्याटु पार्लरतिर चाहिँ वेल हाइजिन नै हुन्छ। ट्याटुको मार्केट त धेरै ठुलो भइसक्यो, तर प्रायःले हाइजिन मेन्टेनै गरिरहेको हुन्छ। मैले चाहिँ कसरी गर्छु भने होइन, जस्तै मैले युज गर्ने सामानहरू होइन के के हुन्छ, अब मेसिनहरू हुन्छ, ल्याम्पहरू हुन्छ होइन, तिनीहरूलाई टोटल्ली कभर गर्नुपर्छ।
ल्याम्प भन्नाले?
ल्याम्प भन्नाले बत्ती, ल्याम्प होइन।
ओके ओके, बत्ती, त्यसले चाहिँ के भूमिका खेल्छ?
त्यो कस्तो हुन्छ भने अब हामी काम गरिरहेको बेला हामीले हातमा त ग्लोभ्स लगाइरहेको हुन्छ होइन, ग्लोभ्स लाउँदाखेरि कहिले लाइट यता चाहिन्छ, कहिले यता चाहिन्छ होइन।
ए ओके,
त्यसैले हामीले छुँदाखेरि अब कहिले यता उता सार्दाखेरि त त्यो हातमा त हाम्रो त ब्लड लगाइरहेको हुन्छ होइन, हामी यताउता सार्दा त ल्याम्पमा लाग्छ होइन।
ओ
त्यो ल्याम्पलाई चाहिँ हामीले चाहिँ अब पहिल्यै कभर गरेर राखिरहेको हुन्छ क्या होइन, त्यो कभर गरेर यताउता गरेर हुन्छ।
ओ नयाँ कुरा थाहा पाएँ।
अनि जस्तै त्यो सकिसकेपछि चाहिँ हामीले चाहिँ त्यो कभरलाई निकालिदिने, निकालेर अनि पछि फेरि हामीले अल्कोहलले चाहिँ सफा गर्छौँ है, त्यसरी गर्छौँ।
वाउ।
त्यो चाहिँ अब ल्याबमा मात्र होइन कि अनि हामीले काम गर्दाखेरि जे जे कुरा टच भइरहेको हुन्छ नि, जस्तै धेरै कुरा हुन्छ कि, जस्तै स्प्रे बोतल हुन्छ होइन, मेसिन भइहाल्यो, अनि टेबलहरू पनि भयो होइन, धेरै कुरा छ। अनि त्यो हामीले कभर अथवा सकेसम्म कभर गरेर अनि मिल्छ भने त्यो हामीले चाहिँ मेसिनहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ सानसानो बट्टा स्टरलाइजरै पाउँछ क्या, त्यसमा स्टरलाइज गरेर चाहिँ हामीले युज गरिरहेको हुन्छ है। अनि टोटल्ली अनि जुन त्यो हामीले युज गर्ने इङ्कहरू निडलहरू छ नि, त्यो त युज एन्ड थ्रो नै हुन्छ।
इङ्क र त्यो निडल पनि
हजुर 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 हजुर, निडलहरू सबै युज एन्ड थ्रो हुन्छ।
है।
जस्तै हामीले एउटालाई युज गरिसकेपछि त्यो टोटली वेस्टै हो कि हाम्रो। अनि तपाईँको इङ्कहरू पनि जति राख्यो नि, जति आयो आयो होइन, अनि त्यसपछि बाँकी भएको त सबै वेस्टै चाहिँ हो हाम्रो।
ओके,
त्यो टोटल्ली सेटअपै चेन्ज गर्नुपर्ने हुन्छ त्यसरी चाहिँ।
जस्तै त्यो इङ्क छ नि, मैले सोधिहालेँ, जस्तै अब आधा घन्टाको ब्रेक छ अरे, त्यही निडल चाहिँ युज हुन्छ कि हुँदैन?
हुन्छ, त्यो हुन्छ।
ए
अनि यस्तो हुन्छ तपाईँको अब कति लामोसम्म हामीले आज काम गर्ने हो। नर्मली हामीले काम गर्दाखेरि निडलको क्वालिटीहरू पनि हुन्छ क्या। कुनै निडलहरू चाहिँ 6-7 घन्टा मतलब 4-5 घन्टा चलाइसकेपछि त्यसको त्यो जुन त्यो सिलिकनको रबर जस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने अलिकति लुज भइसक्यो जस्तो अथवा के त्यो हुन्छ कि फिल हुन्छ आफूलाई होइन, चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ है।
ए ओके, ए ए ओके,
त्यो जस एउटा सेसनमा मान्छेलाई चाहिँ त्यस एउटै निडलले काम गर्न चाहिँ मिल्छ, तर नेक्स्ट सेसनको लागि चाहिँ फेरि चेन्जै गर्नुपर्ने हुन्छ।
मिल्छ है। सो मैले अब यो हुन्छ नि, अब मैले हानेको त छुइनँ, तर जुन त्यो फोटोहरू भिडियोहरूमा देख्दाखेरि, कन्टेन्टहरू हेर्दाखेरि चाहिँ जस्तै ट्याटु हान्नुभयो, ट्याटु हानेपछि चाहिँ सट्ट पुस्नुहुन्छ क्या, त्यहाँ फिज पनि आइरहेको छ, त्यो चाहिँ के हो?
त्यो चाहिँ के अरे स्पेसल्ली ट्याटुकै लागि भनेर बनेको सोप, लिक्विड सोपहरू हुन्छ होइन, त्यही युज गरेको हामीले चाहिँ।
हजुर, त्यो सोप चाहिँ नामहरू के?
अब नामहरू अहिले चाहिँ पहिला ग्रिन सोपहरू भन्ने ग्रिन सोप हुन्छ होइन, अनि अहिले चाहिँ ब्लू सोप भन्ने हुन्छ।
हजुर।
त्यो चाहिँ स्पेसल्ली ट्याटु गर्दाखेरि काम गर्दाखेरि अब हामीले काम गर्दा त अब इङ्कहरू लतपतिरहेको हुन्छ नि त, कति कति इङ्कहरू लतपतिरहेको हुन्छ, हेर्दाखेरि देखिँदैन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ त्यो सोपहरू युज गरेर त्यसले चाहिँ अब कतिपय नर्मल साबुनहरू त युज गर्दा त पोल्ने घाउहरूमा त्यो जस्ट ट्याटुमा पोल्ने त्यस्तो हुन्छ नि, त्यो सोपले चाहिँ त्यस्तो हुँदैन क्या होइन।
ए ओके।
त्यो अनि जस ट्याटुकै लागि बनेको सोपहरू हो, त्यही हो युज गरेको हामीले चाहिँ।
सो हामीले चाहिँ यो ग्रिन र ब्लू सोपहरू छ नि, सो एकदमै इम्पोर्टेन्ट कुरा भनौँ न होइन,
हजुर, ट्याटुको लागि चाहिने सामानहरू।
सामानहरू।
हजुर
सो यस्तो कुराहरू केही टेक्निकल टर्म्सहरू अरू अरू केही छ, जस्तै यो हाइजिनको बारेमा हामीले युज गर्नु नै पर्ने हो, कम्पलसरी नै हो भन्ने कुराहरू केही छ?
हजुर, नर्मली चाहिँ त्यही हो, अल्कोहलले चाहिँ आफ्नो स्टेसन चाहिँ सफा राख्नुपर्छ।
अनि हामीले त्यो वाइपहरूको लागि चाहिँ त्यो टिस्युहरू पनि त्यस्तो केही हुन्छ त्यस्तो?
हजुर, त्यो पनि अलि राम्रै खालको टिस्यु युज गर्नुपर्छ। कतिपय टिस्युहरू चाहिँ कस्तो हुन्छ भने हामीले पुछ्दाखेरि त्यो टिस्युकै त्यो टुक्राहरू निस्किन्छ नि, सकेसम्म चाहिँ त्यस्तो त्यो टुक्राहरू धुलोहरू चाहिँ ननिस्किएको टिस्युहरू चाहिँ युज गर्नुपर्छ हामीले।
हजुरले यो हाइजिनको कुरा गर्नुभयो स्टुडियोको होइन, अनि त्यसपछि सबै कुराहरू चाहिँ एकदमै मेन्टेन गरेर राख्नुपर्छ आर्टिस्टहरूले पनि।
हजुर हजुर हजुर
र किन चाहिँ भने अब आफू पनि हाइजिन मेन्टेन गर्नु पऱ्यो र गेस्टको लागि पनि, कस्टमरको लागि पनि गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
सो त्यो भयो। अनि अब यो कुराहरू गर्दाखेरि चाहिँ सेसन सकिने बित्तिकै फेरि सफा गरेर त्यो गरिहाल्नु एभ्री डे है।
हजुर हजुर, त्यो त पर्छ नि त्यो। हजुर हजुर।
सो अब मान्छेहरूले चाहिँ चाँडो गरिदिनु भने पेसेन्स लेभल छैन नि त अहिले मान्छेहरू, ए कति ढिला गरिदिनु भएको होइन, अनि छिटो गरिदिनु, ढिला भइसक्यो मेरो आज प्लेन छुट्टिन लाग्नु लाग्यो, अब म मेरो कहीँ जान लाग्नु भने हुन्छ नि बिजी, अनि सो छिटो गरिदिनु न भनेर भनिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ गेस्टहरूलाई?
भन्नेले भन्छ, तर हामी हाम्रो सुरमा गर्ने हो। किनभने ट्याटु भनेको तपाईँको छिटो गरेर नि हुँदैन, ढिलो गरेर नि हुँदैन क्या होइन।
हो
आफ्नो एउटा स्पिड एउटा हुन्छ होइन।
नाइस।
अनि कुनै अब लाइन यसरी तान्नुपर्छ भने यसरी तानेर पनि भएन, यसरी बिस्तारै तानेर पनि भएन नि त।
हो हो
आफ्नो एउटा त्यो मोसन हुन्छ, मेसिनको स्पिड हुन्छ, त्यो अनुसारले हामीले काम गरेर हुन्छ नि त। त्यो छिटो भन्नेले बरु हामी कामै गर्दैनौँ कि।
भयो
जस्तै 5 घन्टा लाग्ने छ अरे, अब
एक घन्टा।
उसलाई अब 2 घन्टा मात्र टाइम छ भने त हामीले हामी गरिदिन्छु, गर्न सक्छु भनेर त्यो त्यसरी गरिदिनु त भएन, बरु हामी कामै गर्दैन कि त्यस्तोलाई चाहिँ। त्यस्तो छ, कति आउँछ त्यो, हुन्छ हुन्छ त्यो।
धेरै धेरै हुन्छ है। सो अहिलेको जमानामा पेसेन्स लेभल छैन नि त मान्छेहरूसँग।
त्यही भएर त नि म भन्छु त नि, अनि के अरे अलि अगाडि नै आएर अपोइन्टमेन्ट अथवा लिएर होइन, पहिल्यै माइन्ड मेकअप गरेर टाइम लिएर बनाउँदा चाहिँ राम्रो। बरु म त के भन्छु भने केही सोच्नु भएको छ तपाईँ अहिले टाइम छैन अथवा कन्फ्युज हुनुहुन्छ भने सर्टेन टाइमपछि गर्नु क्या, केही फरक पर्दैन होइन। अनि अहिले नै बरु अहिले हतारमा गरेर पछि फेरि हे के बनाएछु जस्तो चाहिँ नहोस् होइन, कभरअप गर्नु त्यस्तो चाहिँ गर्नु नपरोस् क्या, बरु टाइम लिनुहोस्, केही फरक परेन होइन, तर हतारमा चाहिँ नगर्दा राम्रो ट्याटु चाहिँ।
ट्याटु बनायो अनि रिग्रेट हुने मान्छेहरू पनि धेरै छ।
छ
कति कति छ?
छ झन्डै झन्डै आधी जस्तै होला हौ, छ धेरै छ, हुन्छ मान्छेहरू।
सो म्याक्सिमम् चाहिँ के के कुरामा अलिकति हुन्छ नि रिग्रेट?
म्याक्सिमम् चाहिँ रिग्रेटहरू चाहिँ अब मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, अब कसैको नाम बनाउँछ, कसैको अब के कसैको सम्झनामा केही गर्छ होइन, पछि त्यो मान्छेदेखि अब रिस उठ्ला केही होला होइन, अनि होइन मलाई यो नाम हटाउनु पर्यो अथवा यो हटाउनु पर्यो, मलाई यो छोपेर अर्को बनाउनु पर्यो, त्यस्तो हुन्छ। अनि कोही चाहिँ गर्छ पहिला अब बनायो के बनायो बनायो, अनि पहिला मन पऱ्यो हुन्छ, पछि मन पर्दैन नि त। म पहिला कस्तो मन परेको थियो, अहिले त यो मनै पर्न छोड्यो, अनि त्यस्तो पनि हुन्छ, कभरअप गर्ने पनि हुन्छ।
है। सो कभर अप गर्दाखेरि कतिको त्यो पहिला जस्तो भन्दा बेटर हुन्छ कि अब कस्तो हुन्छ त्यो?
कभरअप गर्दा सजेसन चाहिँ केही गरी कसैले ट्याटु बनाउन सोच्नु भएको छ भने कभरअप होइन म अहिले बनाउँछु म पछि कभरअप गर्छु भनेर सोच्नुहुन्छ भने ट्याटु नै नबनाएको राम्रो होइन, किन दुःख दिनु।
सजेसन के दिनुहुन्छ तपाईँ?
अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने त्यो ट्याटु चाहिँ हाम्रो खाली स्किनमा बनाएको जस्तो चाहिँ हुँदैन क्या, कभरअप गर्दा चाहिँ अलिकति त्यो क्लिन स्किनमा बनाएको जस्तो चाहिँ हुँदैन नै।
है।
अनि कतिपय चाहिँ आफ्नो कस्तो कभरअप गर्न आउनुहुन्छ भने आफूले कसैको त्यो दागहरू छ, दागहरू भन्नाले अब घाउ भएर काटिरहेको दागहरू होइन, त्यस्तोलाई चाहिँ कभरअप गर्न आउनुहुन्छ। त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने यसो झट्ट हेर्दा चाहिँ पहिला चाहिँ दाग देख्थ्यो, काटेको दाग देख्थ्यो होइन, त्यसमा ट्याटु बनायो भने चाहिँ त्यो दागहरू यस्तो घुरेर हेऱ्यो भने चाहिँ देखिन्छ, तर नर्मली चाहिँ नोटिस चाहिँ नहुने खालको त्यस्तो पनि हुन्छ क्या।
ओके।
त्यसरी नै गर्न मिल्छ।
मान्छेले छ नि सबभन्दा ट्याटु बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ टप लेभलको कुरा चाहिँ के हो? फर्स्ट
फर्स्ट भनेको चाहिँ त्यो ट्याटु बनाए चाहिँ मलाई पछि रिग्रेट हुन्छ कि हुँदैन त्यो सोच्नु पऱ्यो।
मेन्टेनहरू भन्दा पनि मेन कुरा नै रिग्रेट हुन्छ कि हुँदैन, किनभने बडीमा त अब आएपछि त अब
लाइफ टाइम बस्ने कुरा हो, मेन चाहिँ त्यो सोच्नु पऱ्यो भन्छु म चाहिँ।
म्याक्सिमम् त गर्लफ्रेन्डहरूको इमेजहरू पनि बनाइदिने छातीमा होइन, अनि त्यस्तो बेलामा चाहिँ शिवजीहरू पनि बनाइदिएको मैले यस्तै नेटहरूमा हेरेको थिएँ कि
हजुर, त्यो क्रिएटिभिटी त्यो आर्टिस्टको हो। त्यो आर्टिस्टले अब कसरी उसलाई कभरअप गरेर त्यो क्लाइन्टको चित्त बुझाउँछ त्यही हो।
है। सो रिग्रेट चाहिँ अब हजुरले अघि भन्नुभयो नि नामहरू होइन, अनुहारहरू बनायो भने चाहिँ रिग्रेट हुनसक्छ, अरू कसैले बनाइदिएको छ भने त्यसमा पनि हुनसक्ला होइन, राम्रोसँग
हजुर, त्यो अनुहारहरूमा मात्र पनि हुँदैन, कसै डिजाइनहरूमा पनि हुन्छ कि त्यो मान्छेलाई अब अहिले मनपर्छ, सर्टेन टाइमपछि मन पर्दैन, त्यो अनुहारै भनेर हुँदैन, त्यो डिजाइनहरू अरू अरू पनि हुन्छ।
डिजाइनमा पनि हुन्छ है, डिजाइनमा पनि हुन्छ है। यो ट्याटुमा चाहिँ सबभन्दा कम्प्लिकेटेड छ नि डिजाइनमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर, कम्प्लिकेटेड डिजाइन भन्नाले चाहिँ अब त्योभन्दा नि मेन चाहिँ हामीलाई चाहिँ च्यालेन्ज चाहिँ केमा आउँछ भने प्लेसमेन्टमा आउँछ क्या। अब कुनै कुनै प्लेसमेन्टमा त्यो तरिकाबाट हामीले त्यो डिजाइनको फ्लोहरू मिलाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन, ट्रेसिङहरू गर्दाखेरि गाह्रो हुन्छ। मेन चाहिँ त्यही नै हो, तपाईँको फ्लो अनुसार चाहिँ मिलाउन सक्नुपर्छ क्या।
फ्लो अनुसारमा भन्नाले ठ्याक्कै अलिकति सजिलो हिसाबमा बुझाइदिनु।
जस्तै सजिलो हिसाबमा चाहिँ अब हामीले चाहिँ कस्तो कस्तो डिजाइनलाई कस्तोमा राख्ने होइन, कुनै हामीले चाहिँ तपाईँको चाहिँ आर्मब्यान्डहरू बनाउनु पऱ्यो अरे होइन, आर्मब्यान्ड बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो त यो सेप त ठ्याक्क त्यो गोलो सेप त हुँदैन होइन, अलिकति माथि ठुलो तल सानो हुन्छ, अनि बनाउँदाखेरि त बाङ्गो टिङ्गो देखिन्छ होइन।
हो हो हो,
हामीले देख्दाखेरि त अब मजाले हेर्दाखेरि मिलेको देखाउनु पऱ्यो नि त, त्यस्तो कुरामा चाहिँ अलिकति च्यालेन्जेस हुन्छ।
मिलेको छ।
च्यालेन्ज भन्नाले अब टेक्निक थाहा भयो भने त सजिलो हुन्छ, नभए त्यस्तो कुरामा गाह्रो हुन्छ क्या।
जस्तै अब मानौँ इक्जाम्पलको हजुरले त्यो गोलो भन्दाखेरि जस्ट कसैलाई जापानिजहरूले चाहिँ अब जापानको फ्ल्याग बनाउनु पऱ्यो, स्क्वायर पनि छ बिचमा गोलो पनि छ, त्यो कन्टेक्समा त ठ्याक्कै गोलो जस्तो देखेन भने पनि होइन।
हजुर, ए होइन होइन, त्यो भन्न खोजेको होइन मैले, त्यो त्यसमा त फरक पर्दैन। जस्तै हामीले ब्यान्ड बनाउँदाखेरि हेर्दाखेरि पो नर्मली तपाईँहरूले देख्दा गोलै हुन्छ नि होइन, तर त्यो आर्टिस्टलाई मात्र थाहा हुन्छ कि त्यो गोलो कसरी बनाइरहेको हुन्छ भनेर, त्यो कुरा हो।
हजुर हजुर हो। ए ओके। अर्को कुरा सोधिहाल्नु, जस्तो हजुरको बडीमा कतिवटा ट्याटु छ भन्नुभएको थियो?
हजुर, मेरो बडीमा 1 2 3 4 5 पाँचवटा जति छ अहिले।
पाँचवटा। सो यो हातको चाहिँ के के हो यो खास गरी?
यो चाहिँ मेरो ब्रस छ, पेनहरू छ, पेन्सिल छ, कलर छ होइन, आर्ट प्यालेट छ, यो मेरो फिल्ड सम्बन्धी भयो होइन।
हजुर हजुर। ए ओके।
अनि यहाँभित्र चाहिँ मेरो स्टोरी छैन, त्यो मेरो आफ्नो पर्सनल मेरो लागि बनाएको हो क्या, किनभने यही हो नि त मेरो प्यासन प्रोफेसन होइन।
स्टोरी छ? ए ओके। हजुर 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 हजुर।
यो भयो। अनि मेरो यहाँ चाहिँ मेरो बुवाको फोटो छ है, मेरो बुवाको फोटो भयो।
ए ओके। हजुर।
अनि यता मेरो मम्मीको फोटो छ पोर्ट्रेट, अनि पछाडि चाहिँ सरस्वती माताको छ है।
ए ओके।
अनि यहाँ चाहिँ फिनिक्स हो एउटा मेरो आर्म्समा चाहिँ।
फिनिक्स।
हजुर, फिनिक्स।
ए ओके। सो यो पखेटाहरू जस्तो भइरहेछ नि।
हजुर, यो चाहिँ मेरो पुरै फिनिक्स छ, मेरो यहाँ सोल्डरसम्म छ,
हो हो। कहाँसम्म छ यो? ए ओके। ओ नाइस।
यहाँ सोल्डर पुरै छ। मलाई यो त काल्पनिक चरा हो नि त होइन, मलाई चाहिँ एकदमै मनपर्छ क्या, त्यही भएको भएर मैले बनाएको।
हजुर। ए ओके। फिनिक्स चरा भनेको चाहिँ त्यो आगो फायर त्योसँग रिलेटेड भयो होइन, नमर्ने अमर हो,
हजुर हजुर हजुर, कहिले पनि नमर्ने अमर चरा, मरे पनि तपाईँको त्यसको त्यो खरानीबाट फेरि रिबर्न हुने चरा हो कि यो।
रिबन हुने हो। वाह वाह।
त्यो मनपर्छ क्या यसको। अब छ नि त काल्पनिक चरा भए पनि अलिकति पावरफुल टाइपको छ नि त, त्यो भएर।
ए ओके, यो कति कति सेसनमा सकियो यो?
यो मेरो 1 2 3 सेसन जति लाग्यो फिनिक्स चरा चाहिँ।
300। सो पेन कतिको पेन के कस्तो थियो?
हजुर, पेन हुन्छ।
सो बडीको पार्टमा हजुरको यो 5वटा छ नि ट्याटुमा, एकदमै एकदम पेन भएको कुन चाहिँ पार्टमा?
हजुर हजुर, पेन भएको भनेको चाहिँ यो पार्टमा भनौँ न, मेरो म यो बनाउँदा चाहिँ मलाई मेरो फर्स्ट अलि लङ्गेस्ट ट्याटु भनौँ न, 6 घन्टा 7 घन्टा लागेको थियो बाबाको बनाउँदाखेरि।
ए ओके, मम्मी बाबाको बनाउँदाखेरि? बाबाको
योमा चाहिँ म चाहिँ आनन्दले सहन सकेँ, वान सेसनमै सकेँ यो, होइन।
वान सेसनमा सक्यो? ए ओके।
यो चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ लागेको थिएन, होइन। तर यो बनाउँदा चाहिँ सुरुमा लाइन तान्दा नै चिर्र गर्दाखेरि चिर्र पसिना जस्तो आएको थियो कि, यस्तो गाह्रो भयो यसमा चाहिँ अलिक गाह्रो भयो।
ओ ए अलिकति देखाउनु मिल्छ? ओ
मम्मीको
नाइस।
यो चाहिँ अलिक गाह्रो भयो, किन यो हातमा चाहिँ अब म लेफ्टी हो होइन, अब यो अलिकति बलियो छ जस्तो लाग्यो यो हात योभन्दा, त्यो भएर त्यसमा नि अलिकति पेनमा फरक पर्छ कि जस्तो चाहिँ लाग्यो मलाई।
ए ओके, ए ओके,
हुन त पार्ट त सेम हो होइन, तर लेफ्ट राइट भयो नि त, यसमा चाहिँ सहन अलि सक्यो, गाह्रो भयो, त्यही भएर यो हात पुरै फुल छ मेरो।
हो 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 हो। ओ सो यता मम्मीको ट्याटु प्लस अरू केही छ ट्याटु?
छैन छैन, यहाँ चाहिँ यो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो केही सोच चाहिँ आएको छैन बनाउनको लागि।
मम्मी म ए ओके।
अब भोलि पर्सि आउला थाहा छैन, तर अहिलेसम्म चाहिँ यति मात्रै हो।
सो मम्मीको ट्याटु बनाउँदा चाहिँ कति सेसन अरू कति घन्टा?
यो चाहिँ झन्डै झन्डै 3 सेसन जति लाग्यो जस्तो लाग्यो मलाई।
3 सेसन है? किन त्यसमा चाहिँ किन?
तिनचोटि जस्तो लाग्यो। खै त्यो बेला त्यस्तै के के भएको थियो होला।
ए हो।
यो
सो हजुरले छ नि यो आफ्नो ट्याटु 5वटा ट्याटुमा एकदमै ब्युटिफुल र यसमा चाहिँ टाइम लागेको छ, यादहरू यस्तोमा चाहिँ कुन चाहिँ ट्याटुमा चाहिँ मम्मी बाबाकै हो?
हजुर हजुर, टाइम लागेको भन्दा नि मलाई त सबै मनपर्छ नै होइन, तर यो चाहिँ अलिकति अलिक बेसी मनपर्छ, किनभने फर्स्ट ट्याटु भएर पनि होला होइन।
ओके हजुर, फर्स्ट ट्याटु ए ओके
यो ट्याटु चाहिँ अलिक स्पेसल लाग्छ, यो बाबाको फोटो चाहिँ।
ओके। हजुरले त्यो फिनिक्स चराको कुरा गरौँ एकछिन।
हजुर
जस्तै त्यो बनाउँदाखेरि कति धेरै छ नि त त्यहाँ डिटेल्सहरू पनि होइन, यो बनाउँदाखेरि चाहिँ हजुरलाई यसो कति कति समय लाग्यो होइन, त्यसपछि ओहो यो त एकदमै गाह्रो रहेछ क्या हो भन्ने टाइपको लाग्यो कि अरू पोर्ट्रेट जुन हजुरले बाबा मम्मीको बनाउनु भयो नि यो कम्प्लिकेटेड जस्तो लाग्यो हजुरलाई?
हजुर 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 हजुर, त्यो त अब आर्टिस्टको लागि चाहिँ हो होइन, आर्टिस्टलाई सोध्नुपर्छ।
हजुर त्यो ठाउँमा बस्नुभयो भने चाहिँ हजुरलाई के के चाहिँ अब अलिकति यो चाहिँ समय एकदमै राम्रो टाइम लाग्छ भनौँ न, अनि गाह्रो छ भन्ने टाइपको?
हजुर, टाइम त मेरो पछाडिको ब्याक ट्याटु लागेको थियो।
ए हो, ओके।
हजुर, त्यो त झन्डै 7 सेसनमा बनाइदिनु भएको थियो दाइले।
7?
हजुर, 48 आवर लगाएर 7 सेसन त्यो दाइले त्यो बनाइदिनु भएको थियो।
ओहो ओहो।
अब म त सहने मात्र हो होइन, मलाई चाहिँ अब दुखाइकोमा चाहिँ कुन भनेर सोद्धाखेरि चाहिँ थाहा म भन्न मिल्छ, तर अब कम्प्लिकेटेड त्यस्तो दाइले चाहिँ अब त्यो यो ट्याटुले फेरि हामी 2017मा दिल्ली जाँदाखेरि दुईवटा क्याटेगोरीमा चाहिँ अवार्ड पाएको थियो कि, एउटा बेस्ट लार्ज कलर भनेर अनि एउटा एसियन ओरिएन्टल भनेर चाहिँ 2017मा चाहिँ दाइले चाहिँ अवार्ड पाउनुभएको थियो।
हजुरको ट्याटुको एउटा?
हजुर, मेरो चाहिँ सो गरेको थिएँ मैले, अनि बनाउने त आर्टिस्ट हो नि त मेन होइन, अनि उहाँले चाहिँ पाउनुभएको थियो क्या।
ओ ओ हजुर हो हो। ओके, हजुरलाई छ नि फिनिक्स चराको बारेमा चाहिँ कहाँ कसरी त्यो के के स्टोरीहरू छ
स्टोरीहरू अब त्यो मनपर्ने त्यो अब बच्चैदेखि कार्टुनहरू हेर्दाखेरि फिनिक्स चराहरू उडिरहेको
मनपर्ने? कुन कुन कार्टुन याद छ हजुरलाई?
यादै त्यो चाहिँ खासै याद छैन। जस्तै एक्सम्यानमा मार्भल एक्सम्यानमा छ नि के अरे जेन भन्ने क्यारेक्टर छ नि, जेन होइन केटी, ऊ पनि फिनिक्सै हो नि त, थाहा छ कि छैन तपाईँलाई
एक्सम्यान हजुर, हो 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 जिन हो हो फिनिक्सै हो हजुर हो हो हो
होइन? त्यो भएर पनि त्यो क्यारेक्टर नै पावरफुल छ होइन।
है।
अनि हजुर यहाँ खतरा नि, मलाई खतरा लाग्छ त्यो हेरेर पनि हो।
त्यो क्यारेक्टर त लास्टै पावरफुल है, खतरा होइन? मलाई पनि मार्बलमा सबभन्दा मनपर्ने, त्यसमा अलिकति जाउँ न है। मलाई चाहिँ त्यो फिनिक्स जुन जिन र मलाई वुल्भरिन चाहिँ एकदमै, त्यो दुइटा चाहिँ मलाई बबाल, फिमेल र मेल चुज गर्नु पऱ्यो त्यो दुईजना है।
त्यो त दामी दामी हो नि। मलाई त प्रायः जसो सबै मनपर्छ, यही स्पेसल भन्ने चाहिँ छैन होइन, तर मनपर्छ मलाई।
हजुर
अब स्पेसल त्यो त भइहाल्यो, त्यो हुन त त्यो अब वुल्भरिन त्यो क्यारेक्टर देखेपछि त छुट्टै एउटा फिलिङ आउँछ क्या, त्यो हुन्छ नि, अलिक खतरा टाइपको फिलिङ चाहिँ आउँछ क्या।
है, मजा आउँछ हो। है
अनि त्यो जिन त्यो पनि खतरै लाग्छ मलाई।
है। सो त्यहाँबाट
जस अब इन्सपायर भनौँ न, त्यस्तै हो।
ओ सो कनेक्टेड होइन। सो अन्जितजी, अहिले एआईको जमाना छ होइन, टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो।
हजुर हजुर
सो ट्याटुमा चाहिँ एआईले चाहिँ ओभरल्याप गर्न सक्छ, जस्तै डिजिटल ट्याटुज, जस्तै मैले अब रिसर्चहरू गर्दाखेरि चाहिँ त्यो हुनसक्छ अरू आइसकेको छ कि होइन। सो त्यसमा वर्क हुँदैछ कि, जस्तै अब ट्याटु बनाउँदाखेरि टाइम लाग्छ, इमोसन छ होइन, तर त्यो जुन अब हात राख्ने बित्तिकै जस्तै यो डेस्कलाई यो वेडिङ तस्बिर नेपाल लेखेको छ नि, यो पनि कार्पेनिङ गर्छ नि, त्यसरी नै प्रिन्ट हातमा पनि गर्न सक्यो भने त टक्क इन्टर हान्ने बित्तिकै ख्यार ट्याटु होइन, केही सेकेन्डमा बन्यो, पेन पनि लेस होइन।
हजुर हजुर ए अँ अँ हजुर अँ।
त्यो कुराले चाहिँ ट्याटु आर्टिस्टलाई रिप्लेस गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ त्यसले ट्याटो आर्टिस्टलाई असर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने तपाईँको त्यो जस्तै उ त्यो गरिरहेछ नि तपाईँको लेजर अथवा कार्भिङबाट मेसिनबाटै गर्छ नि त, त्यो भनेको त नन लिभिङ थिङ भयो नि त होइन, इमोसन केही पनि हुँदैन, जति प्रेसर दिएर अथवा केही गरेर गरे नि केही फरक परेन होइन।
किन? हो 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 हो, मेसिनबाट, हो हो, हजुर, हो,
हामीले भनेको लिभिङ थिङमा काम गर्ने हो, बडीमा काम गर्ने हो, त्यसमा त इमोसन हुन्छ। अनि अर्को कुरा कस्तो हुन्छ भने सेपहरू ठाउँ अनुसारले हामीले हातले काम गर्ने भयो होइन। अनि त्यसमा चाहिँ अब कस्तो हुन्छ भने हामीले भैँया गरिदिइराख्ने मात्र पनि होइन होइन, हामीले गरिदिइराख्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ अब कस्तो भइरहेछ, पेन सहन सकिरहेछ कि छैन होइन।
हजुर,
अनि त्यो सबै कुराहरू चाहिँ फिलिङमा कनेक्ट भयो नि त। जुन त्यो अब तपाईँले भन्नुभएको जस्तोमा चाहिँ फिलिङ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यस्तो भिडियो मैले देखाएको छु, मैले इन्टरनेटतिर चाहिँ देखाएको छु देख्न त होइन, टक्क हात राखिदियो माथिबाट अनि त्यो टक्क इन्टर थिचिदिएपछि तपाईँको त्यो भैँया गरिरहेको छ, त्यो चाहिँ एक्सपेरिमेन्टहरू गरेर हो कि यस्तो केही भिडियोहरू चाहिँ मैले देखाएको छु, तर रिप्लेस चाहिँ गर्न चाहिँ सक्दैन जस्तो लाग्छ।
यहाँ भने है। सो इमोसनल छ ह्युमन बिङसँग, जुन त्यो मेसिनसँग त छैन नि त, जुन एकछिनमै हुने केही सेकेन्डमा।
हजुर हजुर छैन छैन हजुर। जस्तै अब तपाईँलाई मैले गरिदिइरहेको छु अरे होइन, तपाईँलाई एकदमै दुख्यो अरे होइन, अब हात त यहाँ स्टेबल हुन्छ, मैले आया आया भनिरहेको छु अरे होइन, त्यो मेसिनलाई त के थाहा त नि
सही हो, सही हो, हो सही हो,
होइन। अनि हामीलाई त अनि त्यसलाई बुझेर हामीले त्यो अनुसारको एक्सनको रियाक्सन गर्छ नि त होइन, ब्रेक गर्ने हो कि
हो हो,
त्यो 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 त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि।
सही सही कुरा गर्नुभयो यो कुरा।
हजुर
अनि मलाई अर्को कुरा सोध्नु मलाई, जस्तै स्किन प्याड छ नि, जुन हजुरहरूले अब कुनै कुरा आर्ट गर्न खोज्नुभएको छ ह्युमन बडीमा होइन, प्र्याक्टिस गर्नलाई चाहिँ सिलिकनको त्यो एउटा पाउँछ होइन, अनि त्यसमा चाहिँ गरेको मैले देखेको थिएँ, त्यो अलिकति एक्सप्लेन गरिदिनु न।
हजुर हजुर। अब त्यो चाहिँ बिगिनरहरूको लागि चाहिँ होइन, अब हामीले सुरुमा सिक्दाखेरि होइन मेसिन त चलाउनु पऱ्यो, मेसिन त अब जहाँ पायो ती पेपरहरूमा हुँदैन होइन।
हजुर हजुर,
त्यो चाहिँ अब हामीले प्र्याक्टिस गर्नुको लागि चाहिँ निडलले घोचेर नै फिल गरेर गर्नको लागि चाहिँ सिलिकनको स्किन प्याडहरू हुन्छ कि पाउँछ अहिले, त्यसमा पनि हामीले प्र्याक्टिस गर्ने हो होइन।
ए ओके, ए
तर त्यसमा जस्तो बनायो हामीले लाइभ स्किनमा सेम त्यही गर्छु भनेर चाहिँ हामीले अझ पनि सक्दैन, गाह्रो हुन्छ। त्यसमा हामीले प्र्याक्टिस गर्नुको लागि हेल्प त हुन्छ
ओके, प्र्याक्टिस गर्नलाई गाह्रो, तर प्रोफेसनली गर्नलाई चाहिँ अब हात बसाएर यता गर्न सक्नु पऱ्यो पछि।
हजुर। त्यसको लागि चाहिँ कतिपय पहिला पहिला प्र्याक्टिस गर्दाखेरि त्यो सिलिकनहरू त्यो स्किन प्याडहरू नआउँदाखेरि नै सिनियर आर्टिस्टहरूले चाहिँ पहिला त त्यस्तो थिएन, केमा प्र्याक्टिस गर्ने भन्दा त बङ्गुरको छाला होइन, अनि राँगाको छालाहरू होइन, त्यस्तो किनेर ल्याएर त्यो जिउँदोमा त कसरी ल्याउने, गोद्न गयो भने साइड किक हान्नु होइन, हान्ला नि, अब कहाँ घोदिन जाँदा त भइहाल्छ नि।
हजुर हो, जिउँदोमा चाहिँ होइन। हो हो हो,
जस्तै अब मासु पसलमा गएर त्यो छालाहरू किनेर ल्याएर त्यस्तोमा चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो।
भागिहाल्छ नि। हो हजुर। ओहो, पहिलाकोमा त झन् छुट्टै कहानीहरू रहेछ है
त्यो पहिलाको त धेरै गाह्रो हो नि, हामी त धेरै सजिलो हो नि उहाँ पहिलाको दाइहरूलाई त।
है। त्यस्तो त्यस्तो किस्साहरू के छ, जस्तै अब हजुरले भन्नु नि अब भैँसीको छालामा होइन, अनि अरू के अरे बँदेलको छालामा होला।
हजुर हजुर
सो बँदेलको छाला त बाक्लो हुन्छ, त्यस्तोमा कसरी प्र्याक्टिस गर्नुभयो?
होइन, बाक्लो भयो भने छिरिहाल्छ नि निडल त, बङ्गुरहरू त्यो
हजुर हजुर। सो त्यस्तो किस्साहरू के के छ?
सक्छ। त्यो त्यस्तो किस्साहरू त खासै छैन। म चाहिँ अब अलिकति म ट्याटु फिल्डमा छिर्दाखेरि चाहिँ लगभग प्राय सामानहरू मेसिनहरू चाहिँ एडभान्स भइसकेको थियो क्या, त्यही बेलादेखि नै एडभान्स भइसकेको थियो।
ए हजुर हजुर। जुन अघि हामीले अघि कुरा गऱ्यौँ कार्बन पेपरको कुरा, त्यो प्रिन्टहरू पनि पहिला त स्केच गरेर गर्नुहुन्थ्यो, त्यसमा पनि गाह्रो थियो है?
हजुर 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 हजुर। त्यो गाह्रो भन्दा नि त्यो टाइम बेसी लाग्ने, मेहनत लाग्थ्यो क्या। त्यो बेला चाहिँ कस्तो हुन्छ भने टक्क क्लाइन्ट आउनु भएपछि हामीले चाहिँ अब त्यो क्लाइन्टको अब मेजरमेन्ट लिएर साइज कत्रो चाहिन्छ होइन, साइज कत्रो चाहिन्छ त्यो अनुसारले त्यो प्रिन्ट गरेर अनि त्यही माथि हामीले चाहिँ कोर्नु पर्थ्यो कि, कोरेर अनि मिल्यो कि मिलेन त्यसरी गर्दाखेरि टाइम वेस्ट हुन्थ्यो होइन।
ए ओके।
अनि अहिले त्यो प्रिन्टर भएपछि चाहिँ होइन, क्लाइन्ट आउनु भएपछि अनि कत्रो साइजमा हामीलाई चाहिन्छ त्यो साइजको नापेर अनि हामीले डाइरेक्ट त्यही साइजकोमा प्रिन्ट गरिदिने हो क्या।
ए ओके।
प्रिन्ट गरेर चाहिँ अनि हामीले काम गर्ने, त्यो टाइम बच्यो नि त होइन।
हो।
अब क्लाइन्टले पनि अब 1 घन्टा 1.5 घन्टा त्यतिको वेट गर्नु परेन, आउने बित्तिकै त्यो मेजरमेन्ट लिएर चाहिँ हामीले काम सुरु गर्नु, त्यो टाइममा चाहिँ फाइदा हुन्छ हामीलाई चाहिँ छिटो।
ए ओके। सो हजुरले भन्नुभयो नि 2012देखि स्टार्ट गर्दाखेरि त्यति बेला I think यसो सोच्दाखेरि चाहिँ त्यो रेस्लरहरूको ट्याटुहरू एकदम फेमस, जहाँ जे देख्यो डब्लुडब्लुईमा एफमा जे देख्यो नि त्यो कुराहरू ट्याटु बनाइदिनु भन्ने मान्छेहरू धेरै थियो।
हजुर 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 हजुर
ऱ्यान्डी ओर्टनको त्यो ट्याटु एकदम फेमस थियो होइन।
हजुर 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 हजुर
अब रकको त पछि आएको, अब फिल्महरूमा देखेपछि होइन, त्योभन्दा अगाडिमा त ऱ्यान्डी ओर्टनहरूको ट्याटुहरू एकदम फेमस थियो नि त।
हजुर।
त्योमा हजुरले एक्सपिरियन्स गर्नु पाउनुभयो?
पाएँ। तर एक हिसाबले ट्याटुलाई अलिकति मार्केटिङ गर्नको लागि रेस्लरहरूको पनि ठुलो हात छ जस्तो लाग्छ।
हात छ है? है
त्यो बेला त रेस्लिङ त एकदमै खतरा चल्ने हो नि होइन, स्म्याकडाउन र जस WWF खतरा चल्थ्यो नि होइन।
हो, स्म्याकडाउन है, हो, यफहरू सबै थियो। हो हो
त्यो टाइममा त अब रेस्लरहरू देख्ने यत्रो ज्यान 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 भएको होइन, अनि ट्याटु होइन, अनि छ छ छ छ छ छ
हो हो। अन्डरटेकरको हातमा यस्तोमा भएर पछि आएको होला है। हो, ठुलो हात छ है
एकदमै मार्केटिङमा त्यो रेस्लरहरूले नै हेल्प चाहिँ गरेछ जस्तो लाग्छ ट्याटुमा चाहिँ।
है है।
त्यसरी यो रेस्लरको बनाइदिनु न भन्ने त अहिले धेरै छ, पहिला धेरै, अहिले पनि छ कि। अब मलाई रोमन रेन्सको जस्तो ट्याटु चाहियो भनेर मलाई त्यस्तै बनाउनु पऱ्यो भनेर धेरै आउनुहुन्छ। त्यो टाइममा अझ गोल्डबर्गको हातमा थियो क्या ट्राइबल टाइपको, त्यो त्यस्तो नै चलेको थियो।
ब्र हो हो। ट्रिपल एचको भयो त्यो टी यस्तो गरेर, त्यो पनि एच है, टी र एच दुइटा धेरै चल्यो है।
टी र एच त्यो सिम्बलहरू त्यो अब त्यो त अब आफूलाई मनपर्ने क्यारेक्टरको बनाएको होला होइन, तर चलेको चाहिँ पहिला मलाई ऱ्यान्डी ओर्टनको जस्तो, मलाई गोल्डबर्गको जस्तो, मलाई रकको जस्तो त्यस्तो भन्नेहरू चाहिँ आउँथ्यो, आउनु थियो
है, लास्टै धेरै थियो है। है, त्यो यसो हेर्दाखेरि चाहिँ सबभन्दा सजिलो चाहिँ के लाग्थ्यो हजुरलाई यसो सोच्दाखेरि चाहिँ? अहिले पनि यो आउनुभयो भने चाहिँ सजिलो चाहिँ यो हुन्छ, ऱ्यान्डी ओर्टनको हुन्छ, त्यस्तो केही छ डिजाइनहरूमा चाहिँ?
डिजाइनहरू। त्यस्तो त्यस्तो फरक पर्दैन अहिले पर्दैन।
पर्दैन। नाइस। अब हामीले छ नि रिलिजनको कुरा गरौँ न, रिलिजन रिलेटेड टु the ट्याटुजहरू, त्यो कुरामा हजुरलाई के लाग्छ?
हजुर। ट्याटु त पहिला पहिलाको रिलिजन हिस्ट्रीहरूसँग एकदमै कनेक्ट छ क्या, यहाँ मात्र होइन सबैतिर नै कनेक्टै छ। अब जस्तै पहिला बाहिरको कुरा गर्छु म, बाहिर चाहिँ तपाईँको कस्तो हुन्छ भने ट्याटु भनेको चाहिँ के अरे कैदीहरूलाई छ नि, थाहा छ कि छैन तपाईँलाई, कैदीहरूलाई चाहिँ चिन्नको लागि बनाइन्थ्यो क्या।
अनि
कैदीहरूलाई अब कसैको दासहरूलाई, नोकरहरूलाई होइन, टक्क ढप्पा लगाइदिने नम्बर होइन, यति नम्बर, अथवा यो मार्क भएको मान्छे चाहिँ यो कैदी हो है, पहिला छुट्यो भने जिन्दगीभर रह्यो नि त, दाग लाग्यो नि त उसको जिउमा होइन, त्यसरी चिनिनको लागि चाहिँ बनाइन्थ्यो क्या पहिला बाहिरतिर चाहिँ।
ए हो हो, जिउमा।
अब त्यस्तो मैले पढेको अथवा सुनेको होइन।
ओके ओके हो।
अनि नेपालकोमा चाहिँ अब पहिला पहिलाको मान्छेले के भन्नुहुन्थ्यो भने छुट्टा छुट्टै छ, अझ नेवारी कल्चरको नि छुट्टै नै छ होइन, अनि तपाईँको थारू कल्चरहरूमा नि छुट्टै नै छ, अझ यो हाम्रो यो तामाङहरू होइन, मगरहरूको नि छुट्टा छुट्टै आफ्नो आफ्नै छ कि। अनि नेवारी कल्चरमा चाहिँ मैले सुनेको के हुन्छ भने हामी मरेपछि त लाने केही पनि छैन नि त होइन, नाङ्गै नै जाने हो, जिउहरू केही पनि छैन, कपडा शुद्ध त फुकालेर जलाइन्छ अथवा गाडिन्छ होइन।
हो, चलाइन्छ।
अनि ट्याटु बनायो भने चाहिँ अरू कसैले नै लान मिलेन नि त होइन, हाम्रो बडीसँगै जाने भयो, कसैले लिएर जान मिल्दैन होइन। जस्तै हामीले लगाएको गरगहनाहरू त फुकालेर साइड लगाइदिन्छ, तर यो हाम्रो ट्याटु भनेको एक किसिमको गहनै हो नि त, यो लगाएर चाहिँ अनि पछि हामी मरेपछि चाहिँ स्वर्गमा जाँदाखेरि बेच्न पाउँछ होइन, अथवा हामीले ट्याटु दियौँ भने हामीलाई स्वर्ग जाने बाटो खुल्छ भन्ने त्यस्तो एउटा कन्सेप्ट पनि छ मैले सुनेको।
हो हो हो। ओके।
अनि थारूको कम्युनिटीमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मान्छेहरू चाहिँ पहिला पहिला त अब कुनै कुनै ठाउँमा त रुल गरेर हुन्छ नि त राजाहरू होइन, अहिले पो छैन होइन।
हजुर, हो हो हो।
पहिलाहरू त राजाहरू अथवा हुने खाने पावरफुल मान्छेहरू भनौँ न, उनीहरू आउने घुम्ने होइन। अनि अब बाटोमा अथवा बस्तीमा कोही राम्रो मान्छे देख्यो होइन, राम्रो अब केटीहरू देख्यो भने उनीहरूलाई चाहिँ लिएर जाने जस्तो हुन्थ्यो अरे क्या, उठाएर लिएर जाने अथवा हेरेस गर्ने त्यस्तो हुन्थ्यो अरे।
हो।
अनि थारूहरूले चाहिँ के आइडिया अप्नायो भने मुखमा ट्याटु बनाइदिने क्या, मुखमा अनि हाततिर खुट्टातिर होइन।
ओके।
त्यो बनाएपछि चाहिँ उनीहरूको हेर्दाखेरि नि दागै दाग रहेछ, कुरूप भनौँ न होइन, नराम्रो रहेछ भनेर ए यो नराम्रो रहेछ यसलाई नलाने, त्यो हिसाबले चाहिँ थारूहरूमा नि त्यसरी नै ट्याटु बनाउन थालेको अरे होइन।
क्रुप। ओहो।
मुखमा ट्याटु बनाएपछि त अब दाग लागेको रहेछ, राम्रो देख्दैन नि त होइन, जे पायो त्यही बनाइदिने, त्यस्तो डिजाइनहरू बनाउने भनेको भएर चाहिँ यसको दाग रहेछ। त्योबाट बच्नको लागि पनि त्यो समुदायले चाहिँ बनाएको रहेछ छुट्टै।
ओहो, छुट्टै कहानी रहेछ है। ओके, सो नेवार कल्चरमा छ नि वज्रहरू बनाउने होइन, त्यसपछि भैरवहरू बनायो भने चाहिँ फेरि फाप्ने नफाप्नेहरू पनि त्यस्तो त्यस्तो छ।
हजुर हजुर हजुर। यो ट्याटुमा चाहिँ अब नेवार कल्चरमा मात्र होइन कि अब नर्मली मान्छेहरू बनाउन आउँदा चाहिँ सोध्ने गर्छ क्वेसनहरू होइन, अब कसैलाई फाप्ने नफाप्ने त्यस्तो हुन्छ भनेर भन्छ। त्यो चाहिँ अब एउटा चाहिँ कस्तो भने आफ्नो विश्वास हो होइन।
विश्वास।
अनि हामीलाई सोध्छ, हामीले त कस्तोलाई फाप्ने कस्तोलाई नफाप्ने हामीलाई थाहा हुँदैन। अनि हामी चाहिँ के भनिदिन्छौँ भने तपाईँको कसैलाई अब ज्योतिषी अथवा कसैलाई देखाउनुहुन्छ भने होइन, उहाँहरूसँगलाई सोध्नुहोस्, उहाँहरूसँग पर्मिसन लिएर आउनुहोस् होइन भनेर भनिदिन्छौँ कि।
पछि रिप्लेस हुँदैन नि त फेरि होइन।
हजुर। अनि उहाँहरू भयो भने अब उहाँहरूको गुरु अथवा कसैले त्यो भनिदियो भने उहाँहरूलाई ढुक्क हुन्छ क्या। अनि के गर्यो भने हामीले ए के पनि हुँदैन ल बनाइदिउँ न त भनेर हामीले हाम्रो सोचेर बनाइदियो भने पछि उसलाई केही केही होला अरे इनकेस होइन, केही राम्रो अथवा नराम्रो होला अरे होइन, ट्याटुले गरेर नहोला अरे, अरू कुराले गरेर होला अरे होइन।
हो हो हो, बिरामी नराम्रो।
उसको दिमागमा त के पर्छ, ला मैले यो बनाएको थियो यो मलाई फापेन भन्ने हुन्छ नि त होइन।
हो
त्यो हुनुभन्दा बरु मजाले अब उहाँले कसलाई सोध्यो गुरु माताहरू कोही हुनुहुन्छ भने उहाँलाई सोधेर आउँदा बनाउँदा राम्रो।
हो। ओके, अनि राईहरूको कल्चरहरूमा चाहिँ त्यस्तो केही छ ट्याटुहरूमा कहानीहरू जस्तो?
त्यस्तो विधि चाहिँ मैले पाएको छुइनँ। अब बनाउँदाखेरि चन्द्रमाहरू यस्तो यस्तोतिर बनाउँथेँ क्या, यस्तोतिर यो हाततिर ओमहरू होइन।
किन किन?
त्यो चाहिँ कस्तो भने अब त्यस्तो निशान केही राख्यो भने भूत प्रेतहरूले छुँदैन भन्ने एउटा हुन्छ। अनि जस्तै एउटा चाहिँ के थियो, एउटा मैले काम गर्दाखेरि ट्याटु बनाउँदाखेरि एकजना डक्टर हुनुहुन्थ्यो कि, कुरा आइहाल्यो, एकजना डक्टर हुनुहुन्थ्यो।
ओके, हजुर।
अनि उहाँ चाहिँ हातमा ट्याटु बनाउन आउनुभयो होइन, राउन्ड उसको राउन्ड दुइटा बनाउनु भयो होइन।
ओके।
अनि पछि मैले सोधेँ किन रहेछ भन्दाखेरि चाहिँ उसको जिउमा चाहिँ होइन धागो, एउटा कालो धागो चाहिँ बाँधेको हुनुपर्ने रे क्या, घाँटीमा होस्, कम्मरमा होस्, हातमा होस्, जहीँ तहीँ होस् होइन, तर धागो चाहिँ बाँधेको हुनुपर्ने रे होइन।
ओके।
त्यो धागो बाँधेन भने चाहिँ उहाँ बिरामी हुने होइन, बिरामी हुने अनि कामहरू नबन्ने त्यस्तो हुन्छ अरे क्या, हुँदो रहेछ।
ओके।
उहाँले चाहिँ भन्नु नै भयो, फिलै गरेको कुरा हो नै भन्नुभयो क्या उहाँले चाहिँ। अनि सधैँभरि त्यो धागो राखिराख्नु उहाँलाई चाहिँ इरिटेट लागेछ। अब कहिलेकाहीँ पो अब ठिक छ ल 2-4 दिनको लागि, 2-4 महिना ल 2-4 वर्षकै लागि ठिक छ, जिन्दगीभरि त कहिले के होला कहिले के होला होइन।
हो हो।
त्यो उसको सट्टा बरु म ट्याटु नै बनाइदिन्छु भनेर सोचेर आउनुभएको रहेछ कि बनाउनलाई। अनि सोचेर अनि बनाउनु भयो होइन, जानुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ अनि फलोअपको लागि चाहिँ हामीले चाहिँ अब इनकेस ट्याटुमा केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्नु अथवा स्टुडियोमा आउनुहोस् भनेर भन्छ होइन। अनि उहाँसँग चाहिँ उहाँ अनि पछि आउनुभयो, अलिक टाइम पछि आउनुभयो। अनि उहाँको रिजल्ट चाहिँ पोजिटिभ निस्क्यो क्या।
ओ
ट्याटु बनाएर होइन, ट्याटुले नै चाहिँ उहाँको त्यो लाग्ने साग्ने छ नि के के बिरामी हुने त्यस्तो चाहिँ भएन अरे क्या, धागो नलाए पनि।
हो हो हो।
किनभने अब हातमा ट्याटुको कालो ब्यान्ड राउन्ड छ नि त होइन, कालोले बेरेछ, त्यो भएर चाहिँ त्यस्तो चाहिँ हुँदो रहेछ त्यो चाहिँ अब।
भएको हो हो हो। हो। सो नेगेटिभ इनर्जीले उहाँलाई टच गर्न सकेन होइन?
हजुर हजुर
ओहो। सो हजुरलाई यो ट्याटु सम्बन्धीमा कोही अब गेस्टहरू चाहिँ अब जस्तै अब तन्त्र मन्त्र गर्ने अनि यस्तो रिलेटेडहरू ब्ल्याक म्याजिकहरू रिलेटेडको हुन्छ नि, अब गफ गर्दै गर्ने हुन्छ नि त, भूतको कहानी गर्दै त्यस्तो त्यस्तो केही किस्साहरू तपाईँलाई केही याद छ?
हजुर, त्यस्तो चाहिँ छैन। अब बाहिरतिर चाहिँ एकदम, नेपालमा चाहिँ त्यति थाहा छैन होइन, बाहिरतिरको स्टोरीहरू सुन्दा चाहिँ हजुर हजुर, त्यो साइडतिरको स्टोरीहरू सुन्दा चाहिँ उनीहरू चाहिँ के हुँदो रहेछ भने जस्तै कसैले बाघ कसैले क्रोकोडाइल त्यो अनुसारको त्यो मार्किङहरू गर्ने, बाघको ट्याटुहरू बनाउने त्यस्तो हुँदो रहेछ क्या।
थाइल्यान्ड फिलिपिन्सहरूतिर।
किनभने चाहिँ त्यो बनायो भने चाहिँ त्यो एनिमलको होइन पावर चाहिँ आफूमा आउने रे क्या, त्यस्तो हुँदो रहेछ बाहिर चाहिँ।
ओके
अनि त्यो बनाउँदा नि अगाडि पुरा रिचुअलहरू के के गरेर चाहिँ बनाउँदो रहेछ बाहिर चाहिँ।
ओके।
यहाँ चाहिँ त्यति चाहिँ थाहा छैन मलाई।
सो यो ट्याटुमा मैले अब त्यही नेटको थ्रुबाट देखेको थिएँ, जस्तै अब कोही मान्छे बित्नुभयो, आफ्नो रिलेटिभ मान्छेहरू चाहिँ बित्नुभयो, आफन्त मान्छेहरू, अनि उहाँको चाहिँ अस्थिया त्यो चाहिँ इङ्कमा हालेर मिक्स गरेर अनि त्यसपछि जिउमा पनि ट्याटु हाल्नुहुन्छ रहेछ।
हजुर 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 हजुर,
त्यो चाहिँ हजुरलाई के?
त्यो मैले सुनेको सुनेको कुरा हो यो पनि होइन, मैले अहिलेसम्म चाहिँ त्यसरी चाहिँ गरिदिएको चाहिँ छैन होइन।
हजुर हजुर, त्यो रिस्क पनि हुनसक्छ होइन
हुन सक्ला त्यो हेल्थको हिसाबले त हुन सक्ला, किनभने बाहिरको नर्मली खरानी त माटो त हो होइन, रिक्स।
त? त्यो पनि मान्छे खरानी भएको त अब
हजुर हजुर हजुर, तर त्यो चाहिँ रिक्सै हुनसक्ला। मैले मुभीहरूतिर नै देखाएको छु यस्तो चाहिँ, कुन मुभीमा चाहिँ थियो कि पुरा आफ्नो मान्छे मर्छ होइन जलाएर खरानी, त्यो अब एउटा मिथ पनि हुनसक्छ होइन, तर रियलमा नै हुनसक्छ, मान्छे त जे पनि गर्न सक्छ नि होइन।
जे पनि गर्नु सक्छ।
त्यो चाहिँ नेपालको कन्टेक्समा चाहिँ त्यस्तो चाहिँ छैन।
हजुरले चाहिँ नयाँ जेनेरेसनलाई म्यासेज चाहिँ के दिनुहुन्छ ट्याटुको सम्बन्धीमा?
एज अ आर्टिस्ट म अब के भन्न चाहन्छु भने आउनुहोस् होइन, राम्रो छ, तर आएर चाहिँ अब हाइजिनहरू मेन्टेन गरेर चाहिँ काम गर्नुहोस् होइन, प्रपरली सिकेर काम गर्दा राम्रो। के भन्नु,
यस प्रोफेसनली लग्न सक्यो भने राम्रो छ होइन?
हजुर, स्कोप छ ट्याटु आर्टिस्टमा पनि स्कोप छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ पहिल्यै प्रिपेयर भएर होइन मजाले कसरी गर्ने, हाइजिनहरू मेन्टेन कसरी गर्ने होइन, त्यो कुराहरू सिकेर आयो भने चाहिँ राम्रो। अझ आर्ट फिल्डबाट आउनेहरू पनि आजकल धेरै छ क्या होइन, राम्रो राम्रो छ।
सो स्किलमा फोकस गर्नु पऱ्यो, स्किलमा, त्यसपछि पेसेन्स लेभल पनि हुनु पऱ्यो होइन त?
हजुर, त्यो त एकदमै चाहिन्छ नि,
होइन, सो रातारात म सक्सेस हुन्छु भन्ने पनि हुँदैन, अनि रातारात म धनी हुन्छु, म ट्याटुले त धेरै कमाउँछ भन्ने पनि हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो त हुँदैन, त्यो त हुँदैन।
सो सबै कुराहरू सोचेर it takes time होइन त?
हजुर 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 हजुर
त्यो बेसिसमा बिस्तारै आयो भने चाहिँ राम्रो हुन्छ, करियर बन्छ होइन त?
हजुर, करियर बनाउन सकिन्छ।
सकिन्छ है।
हजुर,
ओके, अनि एज अ आर्टिस्टको थ्रुबाट भयो म्यासेज, अब as a guest, as a क्लाइन्टको कस्टमरको थ्रुबाट चाहिँ म्यासेज चाहिँ?
तपाईँले के बनाउँदै हुनुहुन्छ होइन, कस्तो खालको डिजाइन हो, त्यो अनुसारले आर्टिस्ट चुज गर्नुहोस् होइन। अनि त्यो आर्टिस्टको कामहरूलाई हेर्नुहोस्, रिजल्ट कस्तो दिएको छ त्यो हेर्नुहोस् होइन, अनि त्यसपछि बल्ल अनि सुरु गर्नुहोस् भन्छु।
सो हामी ट्याटुकोमा चाहिँ अब एकदमै मजाले गफ गऱ्यौँ, अब हामी चाहिँ तेक्वान्दोतिर जान्छौँ। सो तेक्वान्दोतिर चाहिँ हजुर चाहिँ कसरी आबद्ध हुनुभयो होइन?
ए हजुर हजुर
सो अहिलेको करेन्ट सिचुएसन हजुरको केमा फिल्डमा हुनुहुन्छ, कसरी कसरी म्यानेजमेन्ट गरिराख्नुहुन्छ तेक्वान्दो र ट्याटुलाई होइन?
हजुर,
सो सबै कुराहरू मजाले भनिदिनु यसमा।
म पहिला तेक्वान्दो प्लेयर होइन, पहिला मैले बच्चै बेलादेखि चाहिँ मलाई इन्ट्रेस्ट थियो क्या।
ओके हजुर।
अनि खासमा चाहिँ कसरी म यो फिल्डमा लागेँ भने पहिला बच्चा बेला त ए ठुलो भएपछि के बन्छस् भन्ने हुन्थ्यो नि त, ए म त यो बन्छु त्यो बन्छु भन्ने हुन्थ्यो। अनि म चाहिँ के भन्छ, म त आर्मी बन्ने भन्थेँ कि होइन, अनि आर्मी बन्ने भन्थेँ।
हो हजुर हो।
अनि पछि आर्मीमा त खतरा ट्रेनिङ गर्नुपर्छ अरे भने अहिलेदेखि नै केही ट्रेनिङ गर्दै गयो भने त पछि त सजिलो हुन्छ नि भन्ने हिसाबले चाहिँ मैले जोइन गरेको थिएँ क्या। अनि जोइन गर्दै गएँ। अनि जब अनि अलिअलि गेम पनिहरू पनि खेलेँ होइन, त्यसपछि एसएलसी दिएपछि ब्रेकै भयो मेरो होइन।
ओके
एसएलसी दिएपछि प्लस टूमा मेरो ब्रेकै भयो। अनि प्लस टूमा अनि ट्याटुमा जोइन भएँ नि त। अनि ट्याटु, ओहो ट्याटुको नि फिल्ड हुँदो रहेछ भनेर मैले थाहा पाएँ क्या होइन।
ओके
अनि मलाई त्यो आर्मीमा भन्दा पनि यसमा चाहिँ बेसी इन्ट्रेस्ट भयो, अनि म त्यतातिर लागेँ। अनि त्यो टाइममा चाहिँ मेरो तेक्वान्दो चाहिँ ब्रेकै भयो। अनि त्यसपछि चाहिँ अनि 2019तिर चाहिँ अनि हाम्रो क्लब छ जैसी देवल युथ क्लब भन्ने, त्यो चाहिँ जैसी देवलमै छ। अनि त्यहाँबाट चाहिँ के भयो भने हाम्रो राजेश प्रजापति गुरु हुनुहुन्छ, उहाँले चाहिँ अनि ट्रेनिङ सुरु गर्नु पऱ्यो भनेर चाहिँ हामी डोजाङ एउटा खोल्नुभयो, जयसिदेवल तेक्वान्दो दोजाङ भनेर।
Okay
अनि त्यसको लागि चाहिँ म चाहिँ अनि त्यो टाइममै सेकेन्ड डन थर्ड डन भइसकेको थिएँ। त्यो टाइममा चाहिँ अनि हाम्रो चाहिँ तेक्वान्दोमा चाहिँ सेकेन्ड डन भएपछि चाहिँ coaching गर्न पाउँछ क्या, कोचिङ गर्न, सिकाउन, ट्रेनिङ गर्न पाउँछ।
okay
अनि त्यसपछि चाहिँ मैले त्यहाँबाट फेरि ब्याक टु तेक्वान्दोमालाई पनि मैले अगाडि लगेँ सँगसँगै। अब बिहान बिहान ट्रेनिङ गराएँ होइन, अनि दिउँसो त मेरो ट्याटु भइहाल्यो। अनि बिहान बिहान त्यहीबाट सुरु गर्दै गएँ। त्यसपछि मैले रेफ्रीको लाइसेन्स पनि लिएँ। रेफ्रीमा चाहिँ अब दुईवटा हुन्छ, नेसनल रेफ्री हुन्छ होइन। तेक्वान्दो सङ्घबाट, नेपाल तेक्वान्दो सङ्घबाट चाहिँ उहाँ त्यहाँबाट चाहिँ लाइसेन्स दिन्छ कि क्युरोकी र पुङ्से भनेर छुट्टा छुट्टै क्याटेगोरी हुन्छ, दुइटैको मैले चाहिँ लाइसेन्स लिएँ।
okay okay
अनि त्यसपछि चाहिँ मेरो त्यहाँबाट सुरु भयो होइन।
okay. सो लाइसेन्स चाहिँ नेपाल सरकारले नै दिनुहुन्छ कि हजुरको एसोसिएट?
हाम्रो चाहिँ एसोसिएसनबाट, नेपाल तेक्वान्दो एसोसिएसनबाट चाहिँ लाइसेन्स दिन्छ।
ओके, हजुरले दुईवटा लाइसेन्स छ भन्नुभयो नि, सो त्यसमा अरू अरू लाइसेन्स पनि हुन्छ कि त्यही दुईवटा मात्रै हो लाइसेन्स चाहिँ?
हजुर, अरू अरू थुप्रै हुन्छ। अब जस्तै ग्रेडिङ लाइसेन्स भन्ने हुन्छ, इक्जामहरू लिन पाउने होइन।
ओके
जस्तै कुनै अब इन्स्टिट्युटमा अब इक्जाम हुन्छ, बेल्टेसहरू हुन्छ नि त, त्यसको लागि जो पायो त्यसले लिन पाउँदैन, लाइसेन्स होल्डरहरूले मात्र लिन पाउँछ।
ओके।
त्यो सबै छ मसँग त्यो पनि।
सो लाइसेन्स होल्डर लिएपछि बल्ल कोच हुने हो कि रेफ्री भनेको डिफ्रेन्ट, कोच भनेको डिफ्रेन्ट हो कि? सो रेफ्री भएपछि कोच पनि हुने हो कि, त्यो अलिकति बुझाइदिनु मलाई।
त्यो चाहिँ तपाईँको चाहिँ ग्रेड हुन्छ क्या होइन। अब जस्तै नर्मली ब्ल्याक बेल्ट लिएपछि त फर्स्ट डन भयो होइन।
ओके
सेकेन्ड डन पछि चाहिँ नर्मली हामीले कोचिङ गर्न पाउँछ होइन। हामीले आफ्नै डोजाङ खोलेर होइन हामीले अरूलाई सिकाउन पाउँछ। अनि सेकेन्ड डन भइसकेपछि हामीले रेफ्रीको लागि लाइसेन्सको लागि चाहिँ हामीले एक्जाम दिन पाउँछ। त्यसपछि चाहिँ हामीले त्यो एक्जामहरू दिने। सेकेन्ड डन भइसकेपछि चाहिँ अब कोचिङ गरे पनि हुन्छ होइन, अनि रेफ्री गरे पनि हुन्छ क्या।
ओके
त्यसको लागि चाहिँ अब ट्रेनिङ गरेर एक्जाम दिएर एक्जाममा पास हुनुपर्छ अनि गर्नु मिल्छ।
ओके। सो हजुरले चाहिँ नि तेक्वान्दो चाहिँ 2000 कतिमादेखि स्टार्ट गर्नुभएको थियो? बचपन कति, कुन क्लासदेखि
मैले 5, 6तिरबाट सुरु गरेको थिएँ।
सुरु गर्नुभयो? सो जर्नी कति वर्षको भयो यो?
हजुर, झन्डै भयो नि लगभग 20, 22 वर्ष 23 वर्ष भयो होला।
18? ओहो है, दिन्छ है यति वर्ष।
हजुर
तेक्वान्दोमा जस्तै अब तपाईँ फाइट गर्दाखेरि त्यसमा चाहिँ तेक्वान्दोमा अलिकति विषयमा भनिदिनु, जस्तै हाम्रो करातेमा चाहिँ टच मात्रै, स्किन टच भन्छ नि, त्यो मात्रै गर्न मिल्ने कुराहरू के के छ, टेक्निकल कुराहरू तेक्वान्दोमा चाहिँ के हो, कस्तो छ?
हजुर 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 हजुर। तेक्वान्दोमा चाहिँ खासमा चाहिँ यो पन्चहरू भन्दा नि खुट्टाले खेल्ने होइन, तपाईँको हाम्रो गोलीगाँठो भन्छ नि त्योभन्दा मुनिको पार्टले हान्ने हो होइन।
ए ओके ओके
कम्मरभन्दा मुनि हान्न पाइएन होइन, कम्मरभन्दा माथि मात्र।
ए ओके।
अनि हामीले चेस्ट गार्ड हेड गार्ड लगाइरहेको हुन्छ होइन। अनि चेस्ट गार्डको त्यो पोइन्ट हुन्छ कि साइडमा अगाडि चेस्ट होइन, साइडमा हान्दाखेरि चाहिँ पोइन्ट आउँछ।
सो कुन कुनमा कुन कुन पोइन्ट हुन्छ?
जस्तै तपाईँले अब नर्मली किक हानेर होइन, स्ल्याप किक हानेर यो साइडमा लाग्यो भने क्लिन हुनु पऱ्यो होइन, 2 पोइन्ट आउँछ। अनि माथि हेडमा हान्यो भने 3 पोइन्ट आउँछ। अनि हामीले टर्न गरेर ब्याक किक अथवा टर्निङ किक हानेर चेस्टमा लाग्यो भने पोइन्ट भ्यालिड पोइन्ट भयो भने चाहिँ 4 नम्बर आउँछ क्या।
सबभन्दा धेरै चाहिँ 4 नम्बर।
होइन होइन, अर्को छ।
ओके।
अनि टर्निङ गरेरै हामीले टाउकोमा हेडमा हान्यो भने चाहिँ हामी 5 नम्बर आउँछ। त्यो रुल्सहरू धेरै हुन्छ, अब कुनै भ्यालिड हुन्छ कुनै अनभ्यालिड हुन्छ। त्यो जस्तै अब त्यो कस्तो हुन्छ भने हामी स्पारिङ गर्दाखेरि समातेर हान्न मिल्दैन, जस्तै च्याप्प समात्यो अनि डुङ्की डुङ हान्न मिल्दैन क्या
सो भ्यालिड र अनभ्यालिडमा चाहिँ के के कुरा, जस्तै त्यो युएफसीहरूमा समातेर हाने जस्तो गर्नु मिलेन?
हजुर, त्यो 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 हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
ओके ए ओके
तपाईँको टेक्वान्डो गेम चाहिँ एकदमै सेफ्टीका साथ हामीले खेल्छौँ क्या, खेलाउँछ पनि।
ओके
जस्तै बच्चाहरूको लागि खेलाउँदा त कतिपय प्यारेन्ट्सहरूलाई के हुन्छ, ए त्यस्तो त्यो झगडा गर्ने खेलमा खेल्नु हुँदैन, जानु हुँदैन भन्छ नि, त त्यस्तो चाहिँ हुँदैन क्या। हामी प्रपरली सेफ्टी गार्डहरू युज गरेर मात्र हामीले चाहिँ खेलाउँछ क्या। कस्तो हुन्छ भने हामीले ह्यान्ड गार्डहरू, लेग गार्डहरू होइन, हेड गार्डहरू लगाएर खेलाउँछ बच्चाहरूलाई। अनि ग्रोइङ गार्डहरू हुन्छ होइन, त्यसो सबै प्रपरली लगाएर सेफ्टीको साथै हामीले चाहिँ गेमहरू खेलाउने हो क्या।
ओके।
त्यो गर्दाखेरि चाहिँ अनि जस घाइते हुने चान्स चाहिँ धेरै कम हुन्छ।
सो हजुरले यत्रो लङ पिरियडमा एउटा आबद्ध भएर केही गरिराख्नु भएको छ भने, सो अहिलेको फ्रेजेस र आजभन्दा 18-20 वर्ष 22 वर्ष अगाडिको फ्रेजेस 6 क्लासमा पढ्दाको हुन्छ नि तेक्वान्दो, सो के डिफ्रेन्सेस पाउनु भएको छ?
हजुर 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 हजुर। त्यो बेला गेमहरू चाहिँ अलिक कमै हुन्थ्यो होइन।
त्यो हजुरलाई लाइफ गार्डहरू हुन्छ नि, चेस्ट गार्डहरू भन्नुभयो नि, त्यो कुराहरू थियो कि थिएन, के थियो?
हजुर, त्यो कुरा थियो, तर अहिलेको जस्तो थिएन, एडभान्स थिएन।
एडभान्स थिएन।
त्यो टाइममा तपाईँको स्कोरिङहरू गर्ने पनि त्यो हातैले लेखेर गर्नुपर्ने थियो। हामी बच्चा बेला गेम खेल्दाखेरि गुरुहरूले चाहिँ साइडमा बसेर जज गर्नुहुन्थ्यो क्या, ट्याक्क हानेको देखिन्छ, अनि त्यसमा चाहिँ नि अनि गुरुहरूले चाहिँ मार्क गर्नुहुन्थ्यो होइन। अनि अहिलेको त्यो स्कोरिङ सिस्टम नै एडभान्स भइसक्यो क्या। अहिले चाहिँ कस्तो छ भने तपाईँको अझ सिनियर एजको खेलाडीहरूलाई चाहिँ टक्क सक्स लगाएर हुन्छ होइन, सेन्सर सक्स, अनि सेन्सर हुन्छ क्या त्यो चेस्ट प्याडहरूमा, हेडगार्डहरूमा होइन।
ए ओके।
तपाईँले टक्क हाने कि होइन, अटोमेटिक नम्बर आउँछ क्या, त्यस्तो हुन्छ होइन।
ए ओहो।
त्यसमा त अब त्यो यसले चिटिङ गर्यो, उसले चिटिङ गर्यो, झेली गर्यो, त्यस्तो पनि केही पनि भन्न पाउँदैन।
सो पहिला पहिला यत्तिकै मैले यसो सोच्दाखेरि है, रेफ्रीले पनि ल हुन्छ नि, यो केटालाई सपोर्ट गर्यो, यो केटीलाई सपोर्ट गर्यो, अनफेयर भयो गेम भन्ने टाइपको अहिले छैन त्यस्तो।
हजुर हजुर, त्यस्तो छैन।
पहिला हुन सक्थ्यो,
पहिला हुन सक्थ्यो चान्स, अब कसलाई के थाहा होइन मैले, तर त्यो चाहिँ अलि कमै हुन्छ, किनभने एकजनाले मात्र स्कोर दिने होइन नि त, त्यहाँ त चारजना हुन्छ, चारजना रेफ्री, एकजना सेन्टर रेफ्री बिचमा खेलाउँछ, अनि साइडमा चाहिँ तिनजना हुन्छ क्या।
के थाहा होइन। ए ओके, चारवटा रेफ्री। ओके।
अनि साइडमा तिनजनाको चाहिँ हातमा चाहिँ अनि हाफ सेन्सर फुल सेन्सर भन्ने हुन्छ। हाफ सेन्सरमा चाहिँ कस्तो हुन्छ भने जोइस्टिक हुन्छ होइन, अनि जस्तै एकजनाले हान्यो अरे होइन, किक हान्यो, साइड चेस्ट प्याडमा लाग्यो, अनि मैले देखाएको छु, अर्कोले देखाएको छ, तिनजनाले देखाएको छ, तिनजनाले नै सेम टाइमिङमा सेम पोइन्ट थिच्यो भने त्यो पोइन्ट आयो होइन।
ए
कम्तीमा नि दुईजनाले चाहिँ सेम थिच्नु पऱ्यो क्या, सेम टाइमिङमा सेम पोइन्ट थिच्यो भने त्यो नम्बर आयो। अनि मैले चाहिँ कुनै बच्चा चाहिँ राम्रो, मेरो बच्चा अरे ल, अनि मैले त्यसलाई जिताउँछु भनेर त्यसरी मिल्दैन।
मिल्दैन। ओके
त्यो अरू अरू पनि अरूले पनि चाहिँ त्यो टाइमिङमा पोइन्ट थिच्यो भने आयो, नभए आउँदैन, त्यस्तो छ।
ओके। सो हजुरले अघि भन्नुभयो नि चेस्ट गार्डहरू यस्तो यस्तो हेलमेटहरू छ यस्तो छ भनेर, त्यो कुराहरूमा चाहिँ अघि भन्नुभयो नि सेफ छ सबै कुराहरूबाट।
हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ अब काहीँ ठाउँमा लागेर डेथहरू भएको, अरू ठुलो इन्जुरी भएकोहरू पनि छ त्यस्तो कुराहरू
हजुर। ठुलो इन्जुरी भन्नाले भन्नु त एक हिसाबले स्पोर्ट्स हो होइन, त्यही माथि फाइट खेल्ने हो होइन, हुँदैन भन्न चाहिँ सकिँदैन, तर चान्सेस चाहिँ कम हुन्छ, इन्जुरी हुने चान्सेस चाहिँ कम हुन्छ। कसै कसैको चाहिँ अब हात भाँच्ने होइन, त्यस्तो नि भएको चाहिँ हुन्छ हुन त इनकेस, तर जति पनि छ तर सोचेको जस्तो त्यस्तो बेरी चाहिँ हुँदैन।
हुन्छ है। हजुरलाई यत्रो वर्षको एक्सपिरियन्स छ, हजुरले जस्तो हातमा पावर धेरै हुन्छ कि लेगमा पावर धेरै हुन्छ जस्तो लाग्छ हजुरलाई
तेक्वान्दो प्लेयरको चाहिँ खुट्टामै पावर बेसी हुन्छ।
है?
हजुर
सो यसो हेर्दाखेरि पनि हाम्रो हात एउटा ह्युमन बिङको फाइट, स्ट्रिट फाइट गरिहाल्यो भने पनि सो हात र खुट्टामा चाहिँ हजुरले यसो सोच्दाखेरि स्ट्रिट फाइटमा जहाँबाट पनि जे पनि हुनसक्छ नि त स्ट्रिट फाइटमा त, त्यहाँ त टेक्निकल टर्महरू युज गर्दाखेरि अझै फाइदा हुन्छ कि अरू हातले हान्दाखेरि भन्दा पनि खुट्टाले चाँडो पुग्छ कि के के छ त्यस्तोमा चाहिँ यसो
हजुर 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 हजुर। होइन, त्यो खै त्यस्तोमा भन्नु
हामी त्यतातिर जाउँ न।
होइन, त्यो त अब त्यो मान्छे कस्तो हुन्छ सिचुएसन अनुसारको त्यो चल्नुपर्छ होइन।
हजुर
सकेसम्म त झगडा गर्नु नै भएन होइन, झगडा गर्न आए पनि अब एउटा चाहिँ काम बस्नुपर्छ क्या केही, तर सेल्फ डिफेन्स चाहिँ चाहिन्छ है फेरि होइन।
हो, नाइस।
त्यसको लागि हेल्प चाहिँ हुन्छ, धेरै हेल्प हुन्छ, किनभने नर्मल पर्सन फाइट गर्नु र होइन स्पोर्ट्स पर्सन फाइट खेल्नुमा चाहिँ धेरै फरक पर्छ। सेल्फ डिफेन्स चाहिँ सिकिरहेको हुन्छ कि, किनभने कसैले अट्याक गर्न आयो भने चाहिँ त्यो अट्याकलाई चाहिँ हामीले कसरी छलेर चाहिँ हामीले काउन्टर अट्याक दिन सक्छ, त्यो कुराहरू चाहिँ हुन्छ क्या।
हजुरले यो काउन्टर अट्याक भन्नुभयो नि, त्यसमा चाहिँ के एउटा विक पोइन्टहरू, ह्युमन बिङको विक पोइन्टहरू यहाँ हुन्छ, त्यसपछि त्यो कुरा पनि थाहा हुन्छ कि जस्ट के के कुरा हुन्छ गेममा चाहिँ पोइन्टहरू, जस्तै मानौँ हजुरले भन्नुभयो नि यहाँनिर हेडमा हान्यो भने चाहिँ 5 पोइन्ट, अनि त्यसपछि घुमेर हान्यो भने 5 पोइन्टहरू त्यस्तो भन्नुभयो नि।
हजुर। हजुर।
सो रियल फाइटमा पनि पोइन्टहरू हुन्छ कि के हुन्छ? एकदम एकदम क्युरियस लागेको कुरा।
त्यस्तो हुँदैन, काम हुँदैन।
त्यस्तो हुँदैन हुँदैन है।
त्यो त मान्छे त रियल फाइटको त त्यो छुट्टै भयो नि।
छुट्टै भयो है।
अनि त्यो त हामी त अब त्यो फाइट खेल्ने भन्दा पनि हामीले त गेम हो होइन, त्यो गेमको थ्रुबाट हामीले आफ्नो नाम बनाउने, हामीले हाम्रो देशको नाम बनाउने भनेर गर्ने हो कि।
ओके,
जस्तै अस्ति भर्खर पनि इन्डियामा ऊ MMA भयो नि त, हाम्रो रविन्द्रनाथ, उहाँले त खतरा गर्नुभयो नि त होइन।
हजुर, हो हो हो,
त्यहाँ कसले जित्यो? नेपालले जित्यो।
नेपाली जित्यो।
हो, मेन भनेको चाहिँ त्यही नै हो कि झगडा गर्नुभन्दा नि।
सो यो तेक्वान्दोबाट MMA अनि युएफसीहरूमा जानेहरू पनि हुनुहुन्छ कि के छ?
छ, हुन्छ हुन्छ हुन्छ।
हुन्छ है,
नेपालकै नभए पनि बाहिर देशतिर ब्याकग्राउन्ड कोही न कोही फाइटरको ब्याकग्राउन्डहरू चाहिँ कुनै कुनै स्पोर्ट्सहरू सम्बन्धी बढै गइरहेकै हुन्छ प्रायः जसो।
हुन्छ है। सो हजुरको दिमागमा चाहिँ हुन्छ नि MMA युएफसीहरूतिर जाने हुन्छ नि, कहिले आयो कि आएन?
हजुर हजुर। पहिला एकचोटि चाहिँ त्यो फाइटहरू हेर्दा चाहिँ खुब जान मन लाग्थ्यो होइन, तर थिएन नि त नि यहाँ नेपालमा होइन, MMA भर भर आएको त्यो टाइम एज भएको भए चाहिँ सायद म जान्थेँ होला, तर अब अहिले चाहिँ अलि सक्दैन भनौँ कि मेरो त्यो फिल्डै छुट्टै भइसक्यो क्या।
हो हो हो, ओके। सो एउटा सोचिहालेँ, आउट अफ the topic पनि हुनसक्ला। अब म अब केही पनि ट्रेन गरेको छुइनँ, मलाई केही पनि थाहा छैन।
हजुर हजुर हजुर।
जस्ट मैले अहिले ताइक्वान्दो खेल्न सक्छु भने पनि हुन्छ कि बच्चादेखि सिक्नुपर्छ भन्ने
ए होइन होइन, तपाईँ जहिले आउँदा पनि हुन्छ, त्यस्तो विधि यही एज, यो एज बार छैन क्या तेक्वान्दोमा चाहिँ। तपाईँले होइन बुझ्न सक्छ, गर्न सक्नुहुन्छ भने तपाईँ अहिले आउँदा पनि केही फरक पर्दैन, सक्नुहुन्छ।
सो त्यसको क्राइटेरिया केही पनि छैन, एज बेरियर केही पनि छैन।
क्राइटेरिया छैन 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 छैन।
ओके, अनि हजुरले भन्नुभयो नि त्यसमा चाहिँ फ्रेजेसहरू के के हुन्छ? वाइट बेल्ट, त्यसपछि के के हुन्छ?
बेल्टहरू चाहिँ पहिला व्हाइट भयो, त्यसपछि येल्लो हुन्छ, येल्लो पछि green stripe green, blue stripe blue, red अनि red stripe red, half black, black stripe अनि ब्ल्याक, अनि त्यसपछि चाहिँ तपाईँको डन 2 डन 3 त्यसरी चाहिँ जान्छ।
ओके, कति कति डनसम्म हुन्छ?
तपाईँको 9सम्म हुन्छ।
ओके, तेक्वान्दो भनेको यता अक्षय कुमारहरू खेलेको पनि त्यही हो?
हजुर। अक्षय कुमार तेक्वान्दो नै हो क्यारे हो।
ओके, अनि जुन हजुरले छ नि रेफ्री छ नि, रेफ्रीमा चाहिँ च्यालेन्जेसहरू चाहिँ हजुरले के फेस गर्नुभएको छ?
रेफ्रीको च्यालेन्जेस फेसहरू चाहिँ खासै त्यस्तो च्यालेन्ज फेस गरेको चाहिँ छैन, किनभने अर्गनाइजरहरूले चाहिँ रेफ्रीको लागि चाहिँ वेल म्यानेजै गरिरहेकै हुन्छ होइन। तपाईँको हामीले काम गर्दाखेरि चाहिँ सर्टेन टाइम हुन्छ, यो बेलादेखि यो बेलासम्मको एउटा टाइमिङ हुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब पानी सानी परिदिएर चाहिँ डिस्टर्ब चाहिँ हुन्छ होइन।
ओके,
अब कहिले गेम गरिरहेको छ, कहिलेकाहीँ त सबै त्यो हलभित्र हुन्छ भन्ने छैन नि त, कहिलेकाहीँ हामी ओपन फिल्डमा पनि काम गरेर हुन्छ, त्यो बेला चाहिँ कहिलेकाहीँ पानी परिदिएर चाहिँ डिस्टर्ब चाहिँ हुन्छ।
पनि हुन्छ।
तर त्यस्तो विधि एकदमै च्यालेन्जेस भनेको त्यस्तो चाहिँ छैन।
सो एज अ खेलाडीमा चाहिँ चुनौतीपूर्ण यो हुन्छ नि च्यालेन्जेसहरू चाहिँ के के हुनसक्छ?
हजुर। एज अ खेलाडीमा चाहिँ अहिले चाहिँ मैले देखेको भनेको चाहिँ अहिलेको खेलाडीहरूको टाइम सेड्युल एकदमै बिजी छ क्या।
कसरी?
कस्तो हुन्छ भने स्कुलले गरेर हाम्रो त अब बिहान अथवा बेलुका ट्रेनिङ हुन्छ होइन।
हजुर,
अहिलेको स्कुल कति बजी सुरु हुन्छ भन्नु त?
9 बजे,
9 बजे, 8 बजे, कहीँ 7 बजे होइन, 6 बजे नै हुन्छ सुरु हुने भन्दा नि ए मेरो गाडी त बिहान 6 बजे आएर 6 बजे आउँछ अथवा 7 बजे आउँछ, रेडी हुनुपर्छ भन्ने हुन्छ होइन।
हो, 7 बजे पनि हुन्छ, कुनै कुनै त 6 बजे पनि हुनसक्छ। हो हो,
अझ यो 10 क्लासहरूको बच्चाहरू त झन् बिहानदेखि नै होइन, बिहानै 6 बजीदेखि बेलुकैसम्म बिजी हुन्छ, कुन बेला ट्रेनिङ गर्ने त उनीहरूले होइन, त्यस्तै हुन्छ क्या।
बेलुकासम्म बिजी। हो
अनि बच्चाहरू नि प्रायः त्यस्तै नै हो। अनि होमवर्क धेरै हुन्छ, ट्रेनिङ गर्न पाउँदैन, त्यस्तो पनि छ। अनि कतिपय बच्चाहरू ट्रेनिङ गर्दै गयो, पछि कलेज हुन्छ, ग्याप हुन्छ, त्यस्तो हुन्छ।
सो हजुरले यो भन्नुभयो भने कस्तो राम्रो कुरा गर्नुभयो। तेक्वान्दोमा चाहिँ कन्सिस्टेन्सी चाहियो होइन त?
हजुर हजुर
गेम खेल्नलाई, इन्टरनेसनल खेल्नलाई, कोच हुनलाई, रेफ्री हुनलाई त अब कन्सिस्टेन्सी चाहियो नि त।
हजुर हजुर
अब त्यसमा सोच्नु पऱ्यो, भिजन हुनु पऱ्यो होइन। अब बिचमा ग्यापिङ भयो हजुरले भन्नुभयो भने, बिजी स्केड्युल भयो भने, स्कुलमा कलेजमा भयो भने त अब उसले ट्रेनिङ गर्न सकेन भने त ऊ हायर लेभलमा पुगेन, उसको एउटा ड्रिम पुरा नहुन सक्छ होइन।
हजुर हजुर।
सो यो कुराहरू चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट?
त्यस्तो हुँदैन।
हजुर,
तेक्वान्दोमा चाहिँ एउटा के हुन्छ भने स्कुलमा जस्तो ला मेरो यति वर्ष ग्याप भयो, ला म अब कन्टिन्यू गर्न पाउँदिनँ कि भन्ने त्यस्तो चाहिँ हुँदैन।
ए ओके,
तपाईँले अब अहिले म सक्षम छु होइन, मैले यो टाइममा मैले यो बेल लिएको थिएँ, म सक्षम छु, म सर्टेन इयर पछि म कन्टिन्यू गर्छु भने पनि तपाईँले पाउनुहुन्छ।
यसमा चाहिँ त्यो के अरे भने नि त अघि ब्यारियरहरू चाहिँ हुँदैन क्या।
ब्यारियर हुँदैन। ए ओके।
न म यति वर्ष भइसक्यो अब मैले गर्न पाउँदैन, त्यस्तो हुँदैन। तपाईँ चाहिँ 90 इयर्सै हुनु होइन, तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ कन्टिन्यू गर्न पाउनुहुन्छ।
जस्तै अब नेपालमा 9 डन, 8, 9, 10 डनहरू बन्नु पऱ्यो भने चाहिँ विदेशबाट गुरुहरू आउनुहुन्छ कि नेपालकै गुरुहरूले चाहिँ यस्तो गर्नुहुन्छ होला?
अब अहिले 9, 10 त कुरा नगरौँ होइन, त्यो त अब त्यो 10 त हुँदैन, 9सम्म धेरै माथि हो क्या।
धेरै नै माथि हो। 9 ओके।
कस्तो हुन्छ भने खासमा चाहिँ नेपालमै पनि हामीले एक्जाम दिने हो, नेपालमै दिने हो।
ए ओके। ए ओके।
तर नेपालमा चाहिँ हामीले सर्टेन डान्ससम्म चाहिँ हामीले फिजिकल एक्सर्साइजहरू गर्नुपर्छ होइन, किकिङहरू देखाउनुपर्छ तपाईँको, अनि पुम्सीहरू देखाउनुपर्छ।
ए
पुम्सी भनेको चाहिँ स्टेपहरू हुन्छ नि होइन, त्यो बेसिक स्टेपहरूको त्यो हुन्छ क्या, त्यो सबै पुम्सीहरू गर्नुपर्छ।
हजुर।
त्यो अनुसारले चाहिँ हामीले चाहिँ नर्मली फोर्थ डन, थर्ड डन, फोर्थ डनसम्म चाहिँ हामीले रेगुलर एक्जामै दिने हो।
ए ओके।
त्यो चाहिँ फिजिकल एक्जाम दिनुपर्छ हामीले होइन। अनि त्यसपछि चाहिँ फिफ्थ डन, सिक्स डन भएपछि चाहिँ हामीले थेसिसहरू बनाउनु पर्छ क्या त्यो गन्धको बारेमा।
ए हजुर।
थेसिसहरू बनाएर होइन, हामीले गरेको त्यो भिडियो पुम्सीहरू किकिङहरूको हामीले भिडियो बनाएर चाहिँ हामीले सङ्घमा दिने हो होइन। सङ्घबाट चाहिँ अनि उता कोरियाको हेडक्वार्टरसँग लिङ्क हुन्छ, अनि त्यहाँबाट चाहिँ नि रिजल्ट आउने हाम्रो।
ए ओके। हजुरले भन्नुभयो नि कोरियाको हेडक्वार्टरमा, सो मेन हाम्रो तेक्वान्दो चाहिँ स्टार्ट फ्रम चाहिँ कोरिया हो।
हजुर हजुर, कोरियाबाट।
ए ओके। सो ओके।
जस्तै अनि हाम्रो पनि अब ठ्याक्क ब्ल्याक बेल्ट भइसकेपछि हाम्रो सर्टिफिकेट नेपालको पनि हुन्छ होइन, अनि हाम्रो कोरियाको पनि सर्टिफिकेट हुन्छ क्या, कोरियाबाटै नै आउने हो त्यो चाहिँ।
ए ओके। सो अब मैले मेरो बच्चालाई मैले राख्नु पऱ्यो भने चाहिँ स्टार्टिङ फ्रम चाहिँ व्हाइट बेल्ट, सो कति फी लाग्छ होला?
हजुर हजुर। त्यो फीहरू चाहिँ त्यो डोजाङको आफ्नो छुट्टा छुट्टै हुन्छ, जति पनि लिन सक्छ।
ए ओके।
कोही सक्षम छ भने धेरै लिन्छ होइन।
दोजाङ भनेको चाहिँ training centre institute.
school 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 हजुर।
ए ओके।
अब तेक्वान्दोको भाषामा, कोरियन भाषामा चाहिँ दोजाङ भनेको चाहिँ स्कुल हो।
ए ओके। अब हजुरले हामीले कुरा गऱ्यौँ हाम्रो फ्युचर हुन्छ नयाँ जेनेरेसनको फ्युचरहरूको जुन यो तेक्वान्दोमा आबद्ध भएर खेलाडी खेल गरेर पछिसम्म एउटा करियर बनाउँछु भन्दाखेरि चाहिँ सकिन्छ यो फिल्डमा?
हजुर हजुर, सकिन्छ। कस्तो हुन्छ भने तेक्वान्दोमा जोइन भइसकेपछि तपाईँले सर्टेन बेल्ट दान लिइसकेपछि होइन, मैले केही जबै पाइनँ भनेर त्यसरी चाहिँ बस्न पर्दैन। आफैले पनि तपाईँले इन्स्टिट्युट एकजना मात्र मिलेर, एकजनाले मात्र भए पनि तपाईँले इन्स्टिट्युट खोल्न सक्नुहुन्छ क्या होइन। इन्स्टिट्युट खोलेर चाहिँ तपाईँले नयाँ बच्चाहरूलाई सिकाउन सक्नुहुन्छ। अनि अहिले चाहिँ कस्तो छ भने अपर्च्युनिटी धेरै छ, जस्तै अब कोचिङको लागि होइन, स्कुलहरूले हायर गरिरहेको हुन्छ, स्कुलमा टिचिङ गर्न पनि पाइयो होइन। अनि आफैले डोजाङ खोलेर होइन कोचिङ गर्न पनि पाइयो।
हजुर।
अनि तपाईँको रेफ्रीहरू हुन्छ, रेफ्री गरेर नेसनल रेफ्रीहरू हुन्छ होइन, त्यो गरेर त्यही क्षेत्रमा लाग्न पनि पाइयो।
ओके।
त्यो धेरै छ अपर्च्युनिटीहरू।
सो हजुरले इन्स्टिच्युट खोल्ने भन्नुभयो नि स्कुलहरू, त्यो चाहिँ टु डन पछि मात्रै खोल्न मिल्ने हो कि त्यो अगाडि चाहिँ मिलेन?
हजुर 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 हजुर। अगाडि चाहिँ मिल्दैन।
ए ओके।
त्यो टु डन भइसकेपछि उसलाई पनि अब लाइसेन्स भयो नि त, अब ल है अब यसले पनि केही गर्न सक्छ भन्ने हुन्छ नि त होइन।
लाइसेन्स भयो। हो ओके।
त्यो चाहिँ अब हामीले चाहिँ अथोरिटी चाहिँ लिनुपर्छ होइन। हामीले चाहिँ अब कहाँ खोल्ने हो, कुन ठाउँमा खोल्ने, त्यो ठाउँको त्यो जिल्लाको अथोरिटी, त्यहाँबाट अथोरिटी लिएर चाहिँ हामीले खोल्नुपर्छ।
ओके। सो हामीले करियर बनाउन सकिन्छ राम्रोसँग।
हजुर हजुर, सकिन्छ।
सो हजुरले चाहिँ आज हामीसँग कुरा गर्दाखेरि चाहिँ ट्याटुको बारेमा, तेक्वान्दोको बारेमा मजाले भनिदिनु भयो।
हजुर हजुर हजुर
सो आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you, बोलाउनु भएकोमा thank you.
हस्, thank you so much. हस् हस्, thank you.
हस्, welcome.